उपनिर्वाचनको
पनि हालतमा विशेष महाधिवेशन सम्पन्न नगराइकन निर्वाचनमा जाने अवस्था बन्दैन। उहाँहरूलाई काङ्ग्रेसले जित्नु जरुरी छैन, अरूले जिते हुन्छ,
अहिले हारोस्, हारेको छ पटक पटक, जितेको पनि छ।
व्यक्ति जिते पुग्छ?
काङ्ग्रेसले जित्नु जरुरी छैन।
व्यक्ति होइन, देशले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, लोकतन्त्र र देशले जित्नुपर्छ।
तर काङ्ग्रेस होइन, पुष्पजीहरूलाई काङ्ग्रेसले जित्न पर्दैन, काङ्ग्रेस जित्नु पर्दैन होइन, तर काङ्ग्रेसभित्रको परिवर्तनलाई रोक्न पर्छ।
कांग्रेसले स्थापनाकालदेखि आजसम्म जितेको पनि छ, हारेको पनि छ। गलत, परिवर्तन हुनुपर्छ।
काङ्ग्रेस हारे हुन्छ, काङ्ग्रेस हारे हुन्छ।
विशेष महाधिवेशन भनेको पार्टीको लागि घातक हो भनेर भनेका छौँ। विशेष महाधिवेशन भनेर पार्टीभित्र तपाईँको चाहिँ विखण्डन ल्याएर चाहिँ नेपाली काँग्रेस बलियो हुन सक्दैन। काँग्रेस
विशेष महाधिवेशन भयो भने विखण्डन हुन्छ पार्टीमा?
स्वाभाविक विखण्डन हुन्छ।
विशेष महाधिवेशनले पार्टी विखण्डनतिर जान्छ भन्नुभयो, यो भन्ने कुरा चाहिँ पुष्पजीको विखण्डनकारी सोच हो। पार्टी कसले फुटाउने अभ्यास छ, उहाँहरूले फुटाउनु होला।
उहाँ त्यतिखेर काङ्ग्रेसको राजनीतिमा हुनुहुन्थेन, उहाँ त्यही भएर
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा है, नेपाली काङ्ग्रेसभित्र यो परिवर्तनको बाटोलाई छेक्न खोज्नेहरू चाहिँ त्यो चाहिँ विखण्डनकारी हुन् होइन,
त्यो टोटल गलत कुरा हो,
गगन थापाको मिसन चाहिँ त्यो हो कि
त्यो चाहिँ विखण्डनकारी हुन्।
त्यो
गगन थापाको
त्यति
गलत कुरा हो।
मिसन
उहाँले भन्नुभएको कुरा 100% गलत कुरा हो।
हजुर हजुर हजुर।
नियमित रूपमा तपाईँको जसले टिकट खाइपाई आउनु भएको छ 48 सालदेखि अहिलेसम्म, तिनीहरूलाई चेन्ज गर्नुपर्छ।
यही नेतृत्व राखेर यही नेताहरूको अनुहार लिएर गएर निर्वाचनमा जान सक्ने अवस्था छैन।
चाहिँ सम्भव छैन।
को व्यक्ति पार्टी सभापति बन्ने नेपाली काँग्रेसको, को व्यक्ति तपाईँको चाहिँ पार्टी कब्जा गर्ने, को व्यक्ति पार्टीमा हालिमुहाली गर्ने कुरा मेजर कुरा होइन।
यहाँ पार्टी सभापतिको जति दोष छ, महामन्त्रीको पनि दोष छ, पार्टीका सबै पदाधिकारी, सिङ्गो केन्द्रीय समितिको दोष छ।
शेरबहादुर देउवा दोषी हो भने त सबै दोषी हो। दोषी हो भने तपाईँहरूले राजीनामा किन दिनु भएन? राजीनामा दिनुहोस् तपाईँहरू। विशेष महाधिवेशन किन चाहियो? राजीनामा दिनुहोस्। रवि लामिछानेको व्यक्तित्व हेर्नु न, विगत हेर्नुहोस्, वर्तमान हेर्नुहोस्।
अहिले उहाँ अलि बढी नै पूर्वाग्रही हुनुभएको। गगन कुमार थापाहरूको पुस्ताले गगन कुमार थापाले नेतृत्व गरेको हेर्न चाहेका छन् आम नागरिकले।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसभित्रको महाधिवेशनको विवाद कसरी समाधान हुँदैछ, अब निर्वाचनमा जाने कङ्ग्रेसको तयारी के भन्ने सवालमा हामी कङ्ग्रेसकै दुई युवा नेतासँग जान्ने प्रयास गर्नेछौँ। यति बेला कङ्ग्रेसको यो केन्द्रीय समितिको बैठक निरन्तर लम्बिरहँदा कङ्ग्रेस अनिर्णयको बन्दी भयो कि भन्ने आशंका छ। राष्ट्रपति र प्रधानमन्त्रीसँग पटक पटकको छलफलमा चुनावको तयारी भइरहेको सन्दर्भमा कङ्ग्रेस पनि आन्तरिक विवादमै किन रुमलिरहेको छ? नियमित केन्द्रीय महाधिवेशन पनि गर्न नसक्ने र विशेष महाधिवेशनमा तारन्तार दबाब दिँदा पनि त्यसको सुनवाई नहुने स्थितिमा अब कङ्ग्रेस के पुरानै नेतृत्वमा फागुन 21 को निर्वाचनमा जाने हो त? हामी कङ्ग्रेसकै युवा नेतासँग कङ्ग्रेस आगामी निर्वाचनमा जाने एजेन्डा र तयारी के लगायतका विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा छलफलको लागि हामीसँग नेविसंघका पूर्व महामन्त्री बलदेव तिमिल्सिना र नेविसंघको पूर्व केन्द्रीय उपाध्यक्ष एवं महासमिति सदस्य पुष्पकुमार साई आज हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्कार, धन्यवाद।
यो विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्नेमा कङ्ग्रेस रुमलिरहँदा तपाईँहरू जस्तो नेविसंघको नेतृत्वबाट आएको र युवाधार जो आगामी प्रतिनिधि सभाको लागि उम्मेदवारको आकांक्षी पनि हुनुहुन्छ, यो विवादलाई समाधान गर्न तपाईँहरू किन मौन भएको?
वास्तवमा एउटा जीवन्त पार्टीभित्र तपाईँको चाहिँ के अरे विशेष महाधिवेशनको चाहिँ माग उठ्नु स्वाभाविक हो। शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ के अरे फौजदारी अभियोग लागेका व्यक्ति हुन् भन्ने जसरी एउटा निर्दोष व्यक्तिलाई तपाईँको चाहिँ नेतृत्व भनेको त पार्टी सभापति मात्र हो। उपसभापति, महामन्त्रीहरू, सहमहामन्त्रीहरू, कोषाध्यक्ष, केन्द्रीय सदस्यहरू त तिनीहरू नेतृत्व नै होइनन् भन्ने किसिमको एउटा चाहिँ तपाईँको चाहिँ भाष्य निर्माण गरेर जुन चाहिँ नेपाली काँग्रेसकै आदरणीय नेताहरू विशेष महाधिवेशनको माग राखेर चाहिँ अगाडि बढ्नु भएको छ, त्यो वास्तवमा दुःखद हो। अहिलेको विषम परिस्थिति, देश सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ, पार्टी सङ्कटमा छ। यो विषम परिस्थितिमा कसरी देशलाई तपाईँको चाहिँ सही बाटोमा ट्र्याकमा लिने, लोकतन्त्रलाई कसरी सही ट्र्याकमा लिने र पार्टीलाई पनि कसरी ट्र्याकमा लिएर मजबुत बनाउने भन्ने उद्देश्यभन्दा पनि पार्टी सभापति खराब हुन्, पार्टी सभापतिले सबै समाप्त गर्नुभयो र हामी योग्य हो, हामी पानीमाथिको ओभानो बनेका छौँ भनेर एक किसिमको जुन भाष्य निर्माण गरियो महामन्त्रीज्यूहरूबाट, यो वास्तवमा खेदजनक छ, यो गलत छ। अहिलेको आवश्यकता भनेको तपाईँको चाहिँ देश, तपाईँको चाहिँ संविधान अहिले आफ्नो यात्रामा विमुख भइरहेको अवस्थामा संविधानलाई ट्र्याकमा ल्याउनको लागि अहिले त देशको आम निर्वाचन होला नि त गर्नुपर्ने। विगतको चाहिँ तपाईँको नेपाली काँग्रेसको स्थापना कालदेखि आजसम्मको नजिर हेर्ने हो भने नेपाली काँग्रेसको हरेक विगतका सभापतिहरूले 4 वर्ष त हाम्रो चाहिँ विधान त समय छ, 1 वर्ष नथपेको कुन सभापतिले छ? र आज जो चाहिँ पार्टीका महामन्त्रीहरू विशेष महाधिवेशनको वकालत गर्दै हुनुहुन्छ उहाँहरूलाई नै म चुनौती दिन चाहन्छु, तपाईँहरू भोलि पार्टीको सभापति हुनुभयो भने तपाईँहरू 1 वर्ष थप्नुहुन्छ कि थप्नुहुन्न? उहाँहरू 4-4 पटक सांसद बन्नु भएको छ। आदरणीय नेता हाम्रो चाहिँ महामन्त्री गगन थापा 3 पटक टिकट लिएर चाहिँ आदरणीय महामन्त्री विश्वप्रकाश शर्मा चुनाव लड्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ के उहाँ आजीवन चाहिँ नेपाली काँग्रेसको चाहिँ के अरे नेपाली काँग्रेसबाट टिकट लिएर लडिराख्ने हो त?
सभापति
उहाँ मात्र के अरे चाहिँ युवा हो?
नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्नेमा चाहिँ पुष्पकुमार शाहीको मत चाहिँ के हो त?
होइन, नियमित महाधिवेशनको विकल्प छैन। मैले धेरै यो त तपाईँको आम निर्वाचनपछि हामी अहिले फागुन 21 गतेको चाहिँ आम निर्वाचनमा जाने कि अहिले चाहिँ महाधिवेशनको विशेष महाधिवेशन गर्ने?
कहिले त यो चाहिँ, यो कहिले? आम निर्वाचनपछि भनेपछि ल तपाईँको अब क्लियर कट है त, वैकल्पिक शक्तिमा आउनेहरूले भावी प्रधानमन्त्री भनेर अनुहार सार्वजनिक गरिसक्दा काँग्रेस आन्तरिक विवादमा किन रुमलिरहेको?
महत्त्वपूर्ण कुरो के हो? मेजर कुरा के हो?
तपाईँ चाहिँ नियमित महाधिवेशनको पक्षधर कि विशेष महाधिवेशनको पक्षधर, या नियमित महाधिवेशन हुन नसकेको अवस्थामा अब विशेष महाधिवेशन अहिले तत्काल गर्नुपर्छ कि निर्वाचनपछि? तपाईँको मत के?
आजसम्मको जति पनि राजनीतिक परिवर्तनहरू भए, राजनीतिक आन्दोलनहरू भए, ती सबै राजनीतिक आन्दोलनहरू नेपालको राजनीतिक दलको नेतृत्वमा, त्यसमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सम्पन्न भयो। तर भाद्र 23 गतेको आन्दोलन यस्तो एउटा आन्दोलन थियो, त्यो 24 गतेको एउटा विध्वंस हो, 24 गतेको छुट्टै पाटो छ। तर भाद्र 23 गतेको आन्दोलन पछिको परिस्थिति भनेको हामीले त्यसलाई कुन रूपमा लियौँ भने खास गरी राजनीतिक दलहरूलाई परिवर्तन नभइकन सुखै नहुने खालको एउटा परिस्थिति बन्यो। तत्पश्चात हामीले खास गरी नेपाली काङ्ग्रेसभित्र चाहिँ यो लामो समयदेखि होइन, अघि प्रसङ्ग पनि चल्यो, को व्यक्ति, एउटा व्यक्ति कतिपटक निर्वाचन लड्ने, एउटा व्यक्ति कतिपटक नेतृत्वमा रहने, एउटा व्यक्ति कतिपटक मन्त्री हुने, को व्यक्ति कसको भन्ने कुरै छैन। एउटा व्यक्ति निरन्तर एउटै अनुहार नेतृत्वमा रहिरहने कुरा नै राजनीतिका प्रति एउटा अभिशाप हो, होइन। न त्यो न त्यहाँ पुस्तान्तरणको कुरा हामीले गर्न सकिन्छ, न हस्तान्तरणको कुरा गर्न सकिन्छ, न युवा नेतृत्वको उदय हुने कुरा हामीले कल्पना गर्न सकिन्छ, न कुनै नवीनताको खोजीको नै कल्पना गर्न सकिन्छ। त्यसकारण यो एउटै व्यक्ति भइराख्नुपर्छ, एउटै व्यक्ति लडिराख्नुपर्छ। हाम्रो विडम्बना कस्तो छ भने 48 सालमा पहिलो संसदीय निर्वाचन भयो, 48 सालदेखि आजसम्म भएको निर्वाचनमा निरन्तर एउटै क्षेत्रबाट एउटै व्यक्तिहरू लडिराख्नु भएको छ। मेरो पार्टीको मात्र कुरा छैन, अर्को पार्टीको कुरा मात्रै छैन, यो राजनीतिभित्रको सबैभन्दा ठुलो विकृति हो र आज यसले खास गरी आम रूपमा नागरिकमा एउटा निराशा छाएको छ। यो अरू पनि विषय छ। यी सन्दर्भहरूमा हामीले यो जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै पार्टीभित्र खास गरी पुस्तान्तरण, हस्तान्तरण र रूपान्तरणका विषयहरू, पार्टीभित्र नेतृत्व परिवर्तन हुनुपर्छ, हाम्रा केही नीतिहरूमा परिमार्जन गर्नुपर्छ, हाम्रा विधिहरू छन्। यो कस्तो छ भने पार्टीभित्र एउटा व्यक्ति हाबी रहिरहने, एउटा व्यक्तिले सधैँभरि पार्टीको नेतृत्वमा कब्जा जमाइराख्ने, यो एउटा क्षमता भएका अथवा दक्षता हासिल गरेका व्यक्तिहरू होइन, एउटा कुनै न कुनै हिसाबले राष्ट्रलाई योगदान दिन सक्ने खालका व्यक्ति छन् भने कुनै एउटा व्यक्तिलाई रिझाएर मात्रै आउन सक्ने, युवाहरूलाई सधैँ भविष्यको कर्णधार भन्ने, वर्तमानको साझेदार हुँदै होइन, वर्तमानको साझेदार बन्न खोज्छ भने चाहिँ त्यहाँनिर काँडाको बार लगाएर छेक्नुपर्छ भन्ने मानसिकता हाबी भएको सन्दर्भमा यी सबै कुरालाई परिवर्तन गर्नको निम्ति यो आमूल सबै राजनीतिक दलभित्र आमूल परिवर्तन हुनुपर्छ। त्यसमा पनि यो नेपाली राजनीतिको मिहो हो नेपाली काङ्ग्रेस, लोकतन्त्रको मेरुदण्ड हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसभित्र नै हामीले रूपान्तरण गर्न सकेनौँ, नेपाली काङ्ग्रेसलाई नै आम रूपमा रिफर्म गर्न सकेनौँ भने अरू राजनीतिक दलभित्र परिवर्तन हुने कुरा त हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसकारण नेपाली काङ्ग्रेसलाई यो परिवर्तन गर्नुपर्छ। हामीले भनेका छौँ, यसमा नेतृत्वमा परिवर्तन गर्नुपर्छ, हाम्रो नीतिमा, हाम्रो दृष्टिकोणमा केही परिवर्तन परिमार्जन गर्नुपर्छ र यो आम रूपमा युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नको निम्ति विधिमा रूपमा परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो त्यो अभियानलाई यो नेपाली काङ्ग्रेसको महाधिवेशन मार्फत यसलाई सार्थकता दिनुपर्छ।
रिफर्म कहिले? यो लामो भयो,
म सक्छु, नेपाली काङ्ग्रेसको महाधिवेशन मार्फत यसलाई सार्थकता दिनुपर्छ हामीले भन्यौँ। त्यो सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको दुईटा सन्दर्भ छ, एउटा नियमित महाधिवेशन हो, अर्को विशेष परिस्थितिमा गर्ने विशेष महाधिवेशन हो। सुरुमा हामीले मङ्सिरभित्रमा नियमितमा फागुन 21 गते निर्वाचन हुने सन्दर्भमा हामीले निर्वाचनभन्दा अगाडि नयाँ नेतृत्व लिएर, नयाँ विचार लिएर, नयाँ उत्साह लिएर, नयाँ जोस र जाँगर लिएर जानुपर्छ र त्यो निर्वाचनभन्दा अगाडि एउटा ठुलो युवा पङ्क्ति जो हामीले चाहे जेनजीका रूपमा उदाएका नवा युवा भनौँ, चाहे नेपाली काङ्ग्रेसभित्र समाहित हुन चाहने ठुलो युवा पङ्क्ति छ, त्यो युवा पङ्क्तिलाई पार्टीको मूल प्रवाहमा समाहित हुने, मूल नेतृत्वमा समाहित हुने अवस्था निर्माण गर्नुपर्छ।
अहिले आवश्यकता के भयो? अब
त्यसका निम्ति नेपाली काङ्ग्रेसको महाधिवेशन अपरिहार्य छ। त्यो महाधिवेशन मङ्सिरभित्रमा सम्पन्न हुन सक्छ भने हामीले नियमित महाधिवेशन हुन्छ भन्यौँ। यदि मङ्सिरभित्र नियमित महाधिवेशन हुन सक्दैन भने समयको चापलाई हेरेर हामीले विशेष महाधिवेशनमा जानुपर्छ भनेर नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको पक्षमा हामीले एउटा अभियान सिर्जना गऱ्यौँ। यो म अघि मेरा मित्र पुष्पजीले भन्नुभयो, महामन्त्रीज्यूहरूले चलाउनु भएको यो अभियान होइन। यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई विशेष महाधिवेशन पक्षधरहरूले हामी 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर 2488 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर केन्द्रीय समिति समक्ष माग गरिएका छौँ। हामीले केन्द्रीय कार्यालयमा दर्ता गरेका छौँ र यो नेपाली काङ्ग्रेसको विधानको धारा 17 को उपधारा 1 बमोजिम 40% महाधिवेशन प्रतिनिधिहरूले माग गरेको खण्डमा विशेष महाधिवेशन आह्वान गर्नुपर्छ, माग गर्न सक्नेछन्। र धारा 17 को 2 मा विशेष यो 40% महाधिवेशन प्रतिनिधिहरूले माग गरिसकेपछि विशेष महाधिवेशन गर्नुपर्नेछ, यो बाध्यात्मक व्यवस्था छ। त्यो विधानको धारा 17(2) अनुसार हामीले माग गरिरहेका हौँ। यसमा यो महामन्त्रीज्यूहरूलाई पनि हामीले माग गरेको हो, सभापतिज्यूलाई पनि हामीले माग गरेको हो, केन्द्रीय सभापतिज्यूलाई पनि माग गरेको हो। र यो केन्द्र हैन, नेपाली काङ्ग्रेसको विधानको तपाईँको धारा 3 को उपधारा 12 ले व्याख्या गरेको छ। केन्द्र भनेको केन्द्रीय कार्य समिति हो, केन्द्रीय कार्यालय हो। त्यहाँदेखि यो महामन्त्रीहरूले माग गरेको, सभापतिले नदिएको, कार्यवाहक सभापतिले नदिएको यो बिल्कुल गलत हो। हामीले माग गरेको, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले माग गरेको, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशन सम्पन्न गर्नुपर्छ।
माग गरेको।
अब म तपाईँको यो प्रश्न टुङ्ग्याउने क्रममा म के आग्रह गर्न चाहन्छु भने हामीले समय गुजार्यौँ, अनावश्यक ढङ्गले बखेडा गरेर, अनावश्यक ढङ्गले यो मिटिङलाई लम्बेतान लम्ब्याएर एउटा कार्य सम्पादन समितिको बैठकसम्म अहिले 5 दिनसम्म जाँदैछ। त्यहाँदेखि यो बखेडा गरेर हामीले समय गुजार्यौँ। अब नियमित महाधिवेशन निर्वाचन अगाडि हुन सक्ने सम्भावना छैन, किनभने निर्वाचनमा जाने पनि तयारी गर्नुपर्छ। त्यसकारण पौष 28 गते हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको निम्ति माग गरेर दर्ता गरेको समय 3 महिनाभित्र महाधिवेशन, विशेष महाधिवेशन भइसक्नुपर्ने समय भनेको पुस 28 गते हो। त्यो पुस 28 गतेभित्र नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आह्वान गरेर सिङ्गो काङ्ग्रेसलाई एकीकृत बनाएर सिङ्गो काङ्ग्रेसलाई विशेष महाधिवेशनमा समाहित गरेर एउटा नयाँ जोस, नयाँ जाँगर, नयाँ नेतृत्व, नयाँ उत्साह, नयाँ भावना र नयाँ विचार बोकेर अबको निर्वाचनमा जानुपर्छ। त्यति गरिसकेपछि हामीभित्रको आन्तरिक सबै कुरामा हामी मजबुत भएर जान्छौँ र विपक्षीसँग तपाईँले अघि भन्नुभएको चाहे नयाँ हुन् चाहे पुराना हुन्, कसले के नारा लिएर आए, कसले के गर्छन्, नेपाली काङ्ग्रेसको नेतृत्वमा यो मुलुकलाई फेरि संवैधानिक एउटा ट्र्याकमा लैजानको निम्ति नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन अबको अपरिहार्य हो।
हस्, अहिले पुष्पजीले भन्नुभयो महाधिवेशन अब चाहिँ विशेष होइन, नियमितै हुन्छ, त्यो चाहिँ आगामी फागुन 21 को निर्वाचनपछि भन्नुभएको छ। बलदेवजी भन्नुहुन्छ पुस 28 गते मिति नै तोकेर होइन। अहिले बलदेवजीले भनेकोमा के छ, नाइनास्ती छ?
नेपाली कङ्ग्रेसको आदरणीय महामन्त्रीज्यूहरू जो सम्भावनाको खानी पनि हुनुहुन्छ, जो भरोसायोग्य नेतृत्व पनि हुनुहुन्छ, उहाँहरू 4 वर्ष भयो नि त महामन्त्री जित्नु भएको। 4 वर्ष महामन्त्री हुँदै गर्दा उहाँहरूले कति कार्य गर्नुभयो, कति काम गर्नुभयो। जस्तो युवाहरूलाई त आकर्षण हुनु पर्यो नि। नेपाली कङ्ग्रेसको भातृ संस्था तपाईँहरू जति छन् तिनीहरूको महाधिवेशन हुन सकेको छैन। उनीहरूमा तपाईँको चाहिँ 6 महिनाको लागि चाहिँ तदर्थ समिति ल्याइयो, 6 महिनाको लागि तदर्थ समिति बनाएर ल्याइयो, तर उनै महामन्त्रीहरूको प्रस्तावमा 4-4 वर्षसम्म तपाईँको चाहिँ म्याद थप्ने काम भयो। त्यो कारणले युवाहरू अर्थात् जेनजीहरू चाहिँ नेपाली कङ्ग्रेसभित्र समाहित हुन सक्छन्? हुन सक्दैन। जस्तो बलदेवजीले भन्नुभयो, मेरो मित्र बलदेवजीले एउटा एकदमै राम्रो कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसमा युवा नेतृत्वलाई ल्याउनका लागि, आकर्षण गर्नका लागि, युवाहरूलाई, युथहरूलाई नयाँ मान्छे ल्याउनका लागि पार्टीको चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशन अपरिहार्य छ भन्नुभयो। तपाईँको मक्सिरभन्दा पहिला तपाईँहरू कहाँ जानुभएको थियो, कहाँ सुत्नु भएको थियो, कहाँ के अरे चाहिँ तपाईँको चाहिँ मदहोसमा हुनुहुन्थ्यो तपाईँहरूले आकर्षण गर्ने प्रोग्रामहरू के के ल्याउनु भयो युवाहरूलाई? जब हामी नेपाल विद्यार्थी सङ्घको तपाईँको चाहिँ हाई स्कुलको अध्यक्ष, क्याम्पसको अध्यक्ष, जिल्लाको अध्यक्ष, केन्द्रीय समितिमा तपाईँको सदस्य र उपाध्यक्ष हुँदै गर्दा हामी हरेक स्कुलमा, हरेक चाहिँ क्याम्पसमा, विश्वविद्यालयमा, जिल्लामा चाहिँ के अरे सदस्यता बाँडेर चाहिँ युवाहरूलाई आकर्षण गर्थ्यौँ। अनि अहिलेको अवस्थामा हामीले त ठुलो भरोसा राखेको, हामीले त ठुलो आशा गरेको, हामीले मतदान गरेको युवाहरू आज महामन्त्री हुनुहुन्छ, युवाहरूको सङ्ख्या आज पार्टीको केन्द्रीय समितिमा कति छ भन्दाखेरि म्याक्सिमम छ। तर उहाँहरू युवाहरू, तपाईँहरूको नामको युवाहरू, तपाईँहरूको चाहिँ के अरे चाहिँ उमेरको युवाहरू, तर विचारले तपाईँले चाहिँ उहाँहरू वृद्ध भएकाहरू आज धेरै मान्छेलाई आकर्षण गर्ने नाममा नेपाली कङ्ग्रेसलाई कमजोर बनाउनका लागि तपाईँको चाहिँ विशेष महाधिवेशनको अहिले कुरा गर्दै हुनुहुन्छ। म एउटा उदाहरण दिन चाहन्छु। एउटा व्यक्ति तपाईँको चाहिँ बिरामी छ, उसलाई चाहिँ तपाईँको भुजा अर्थात् भात खान मन लाग्यो, डाक्टरले खानुहुन्न भनिरहेको छ, उसलाई अहिले दिनुपर्ने के हो? सम्बन्धित बिरामीको औषधि दिनुपर्ने हो नि त। औषधि खुवाउने बेला हो यो, भुजा खाने भात खाने बेला होइन यो। त्यसकारण अहिले पार्टीभित्र सहमति चाहिएको छ, पार्टीभित्र सहकार्य चाहिएको छ, पार्टीभित्र एकता चाहिएको छ। पार्टीलाई बलियो बनायो भने यो देशको लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्र बलियो भने यो देशको चाहिँ तपाईँको चाहिँ राष्ट्रियता बलियो हुन्छ। त्यसकारण अहिले को व्यक्ति पार्टी सभापति बन्ने नेपाली कङ्ग्रेसको, को व्यक्ति तपाईँको चाहिँ पार्टी कब्जा गर्ने, को व्यक्ति पार्टीमा हालिमुहाली गर्ने कुरा मेजर कुरा होइन। अहिले यो देश सङ्कटमा परेको बेला, राष्ट्रियता सङ्कटमा परेको बेला, लोकतन्त्र सङ्कटमा परेको बेला आफ्ना व्यक्तिगत स्वार्थहरूलाई चाहिँ तपाईँको थाँती राखेर अहिले एक स्टेप अगाडि आएर देशको लागि सोच्न जरुरी छ। अहिले पार्टीको विशेष महाधिवेशन तपाईँको कुनै आवश्यकता नै होइन। आवश्यकताको सिद्धान्त हुन्छ नि तपाईँको, भोक लागेपछि पो तपाईँको चाहिँ खाना खाने हो त, भोकै नलागेर जबरजस्ती खाने हो र?
भोक लागेको कुरा त 2488ले देखाएनन्, 54%ले।
त्यसको होइन यस्तो छ तपाईँको 54%ले देखायो, त्यसको पनि त समय हुन्छ नि तपाईँको। जब तपाईँको 4 वर्ष विधान त चाहिँ समय पुगिसकेको हुँदैन, त्यो भित्र तपाईँको चाहिँ विशेष महाधिवेशन आह्वान हुने हो। मक्सिरमा त तपाईँको के भयो त भन्दाखेरि समय समाप्त भइसक्यो 4 वर्ष, अब त थपेर मात्रै तपाईँको चाहिँ नियमित महाधिवेशन पनि थपेर समय थपेर मात्र हुने हो। अनि विशेष महाधिवेशनको कुरो फेरि कहाँबाट आयो अहिले?
भनेपछि विशेष महाधिवेशनको आवश्यकता छैन।
समय
यो चाहिँ कङ्ग्रेसलाई कमजोर बनाउन ल्याइएको यो षड्यन्त्र।
आवश्यकता पनि छैन, समय पनि गइसक्यो तपाईँको, त्यसमा दुई मात्रै छैन।
एकछिन है, यसमा एकछिन,
म तपाईँलाई निवेदन गर्न चाहन्छु, कसैको अन्त्येष्टिमा आफ्नो भविष्य सुरक्षित देख्ने, उज्जवल देख्ने कसैले?
यो त
नेपाली कङ्ग्रेस भनेको त तपाईँ एउटा परिवार हो
परिवार भनेर कहिलेसम्म एउटै व्यक्ति एउटै नेतृत्व निर्णयहीन अवस्थामा
होइन? शेरबहादुर देउबाले 15औं महाधिवेशनमा म निर्वाचनमा उठ्दैन भनिसक्नु भएको छ त। केपी ओलीको जस्तो तपाईँ विधान संशोधन गरेर म लड्छु भन्नुभएको छ र?
केपी ओलीले त अर्ली महाधिवेशन गरेर नयाँ नेतृत्व पनि चुनेर आउनुभयो नि त।
हो, यहीँनिर धेरैको क्वेसन यही छ।
खोइ त कङ्ग्रेसमा सिकेको खोइ कङ्ग्रेसले?
नेकपा एमालेको तपाईँको अहिले जुन महाधिवेशन सम्पन्न भयो, अब तुरुन्तै तपाईँको जिल्ला अधिवेशनहरू सम्पन्न हुन्छ। उहाँहरूको विधान फरक छ, तर हाम्रो के हुन्छ त भन्दाखेरि जब महाधिवेशनको घोषणा हुन्छ तब तपाईँको क्रियाशील डिस्ट्रिब्युट हुन्छ, अनि त्यसपछि वाडादेखि केन्द्रसम्मको स्टेप बाई स्टेप अधिवेशन हुँदै आउँछ र महाधिवेशन हुने हो। उहाँहरूको विधान फरक छ, उहाँहरूको गर्न सजिलो छ, हाम्रो के अरे चाहिँ गाह्रो छ। अझ एउटा कुरा तपाईँलाई, नेपाली कङ्ग्रेसको आदरणीय महामन्त्री गगन थापाज्यूको संयोजकत्वमा 14औं महाधिवेशन पश्चात 6 महिना पश्चात चाहिँ क्रियाशील सदस्यताको विवाद समितिको उहाँ संयोजक हो। अनि आज 77 जिल्लाको तपाईँको चाहिँ के अरे विवाद चाहिँ जिउका त्युँ किन छ त? अनि उहाँले किन सम्पन्न गर्नु भएन?
व्यवस्थापन समिति हो सर, विवाद समिति होइन।
तपाईँको चाहिँ व्यवस्थापन समिति हो, उहाँले
भनेपछि
त्यसो बुझ्नुपर्छ, त्यसको
चाहिँ किन गर्नु भएन त?
हजुर ठिक छ।
छ कुरा।
उहाँले अहिलेसम्म निकास किन दिनु भएन गगन थापाले?
यसमा चाहिँ एकछिन है, एकछिन म फेरि आउँछु।
म अलिकति
महामन्त्रीजी, कङ्ग्रेसलाई कमजोर पार्ने गरी तपाईँहरू महासमिति सदस्यहरू किन नेतृत्वलाई दबाब दिइरहनु भएको छ, किन स्मरणपत्र बुझाइरहनु भएको छ, विशेष महाधिवेशन अहिलेको सन्दर्भमा आवश्यक छ भनेर?
होइन, म यसमा यस्तो छ, यसमा अलिकति म चाहिँ यो हाम्रो अलि फरक ढङ्गको बहस गर्ने ढङ्गले यो पार्टीभित्रको त्यो आन्तरिक विषय धेरै हामी एउटै पार्टीका एउटै साथी होइन, समान उमेर समूहका समान पुस्ताका साथीहरू छौँ।
तर म त एकता देखेन।
मलाई कसैलाई ब्लेम गर्नु, सुन्नुहोस्, म कसैको पक्षधर पनि होइन, मलाई कसैलाई ब्लेम गर्नु पनि छैन। हाम्रो सबै नेताहरू, न मैले महामन्त्री गगन थापालाई सर्वस्व भगवानै हो भन्नुपर्ने छ, न उहाँले शेरबहादुर देउवालाई एकदम संसार हो भन्नुपर्ने छ। पार्टीका आदरणीय नेताहरू हो। सभापतिज्यूका प्रति एउटा एकदम उदण्ड उच्छृङ्खल रूपमा आक्रमण भयो, त्यसको हामीले भर्सना गरेका छौँ। त्यो अत्यन्त दुःखद कुरा हो होइन। यो पार्टीभित्र चाहिँ पार्टी महाधिवेशनमा जाँदा पार्टीभित्र परिवर्तन गर्न खोज्दा निर्वाचनमा जानुभन्दा अगाडि पार्टीलाई एउटा सशक्त बलियो ढङ्गले परिमार्जित गरेर होइन, सबैलाई एउटा तल्लो तहदेखि माथिल्लो तहसम्मलाई सहभागी गराएर सबैको भावना सम्बोधन गर्न, भावनालाई मुखरित गरेर लिएर जाने पार्टी निर्माण गर्ने कुरालाई चाहिँ अर्घेलो देख्नु भनेको यो यथास्थिति नै ठिक हो, जे छ त्यही ठिक छ, यो हुनै हुँदैन। कसैको पक्षमा अथवा एउटा कस्तो समस्या कस्तो, मैले अघि भने मेरो कसैका प्रति हेयभाव छैन। यद्यपि आजको नेपालको राजनीतिमा पुष्पजीले भन्न सक्नु पर्यो, उहाँलाई त्यो आत्मसात छ, कति व्यक्त गर्न सक्नुहुन्छ। उहाँले भोगेको पीडा र मैले भोगेको पीडा एउटै हो नि त। आज एउटा पुस्ता 46 सालमा उदाको पुस्ता अब पनि फेरि त्यो पुस्तालाई राजनीतिमा स्थापित गरिराख्नुपर्छ, उहाँहरूकै माध्यमबाट मात्रै चल्छ। हामी सक्षम छैनौँ। पुष्पजीले यो काङ्ग्रेसको नेतृत्व गर्न सक्नुहुन्न, मैले यो काङ्ग्रेसको नेतृत्व गर्न सक्दिनँ। या हामी कसैका निम्ति वकालत किन गर्छौँ? एउटा पुस्ता, कोही व्यक्तिको मैले कुरा, कोही प्रधानमन्त्री बन्नु होला, कोही पार्टी सभापति हुनुभयो होला, होइन, शेरबहादुर देउवाज्यू पार्टी सभापति हुनुहुन्छ, उहाँ दुई कार्यकालभन्दा बढी लड्नै पाउनुहुन्न, उहाँले म लड्दिनँ भनेर भन्ने कुराको कुनै त्यो अर्थै छैन, उहाँ लड्नै पाउनुहुन्न, हाम्रो विधि नै त्यस्तो छ। एक दोस्रो कुरा, मैले उहाँको मात्रै कुरा गरिरहेको छु, त्यो जुन पुस्ता एउटा व्यक्ति 20औं पटक मन्त्री भइराख्नुपर्ने, एउटा व्यक्ति 8 चोटि निर्वाचनमा 8चोटि प्रतिस्पर्धा गरिराख्नुपर्ने, त्यो क्षेत्रमा त्यो जिल्लामा कोही मान्छे जन्मेको छैन, कोही हामीले दाबी गर्न जानु पर्दैन, होइन। त्यसकारण हामीसँग क्षमता छैन, हामी सक्दैनौँ। किनभने यी सबै कुराको परिवर्तन चाहिँ हामीले खोजेको। र पुष्पजी जतिको क्षमतावान मेरो युवा साथीलाई मेरो के आग्रह छ भने भाद्र 23 को नेपाल र भाद्र 23 पछिको नेपाल एउटै हो भनेर भन्नु भनेको चाहिँ हामी एउटा भ्रममा बाँचिरहेका छौँ भन्ने अवस्था हो। आज युगले एउटा परिवर्तन खोजिरहेको छ, यत्रा धेरै नवयुवा नौजवानहरूले वीरगति प्राप्त गरेका छन्, होइन। त्यहाँदेखि यो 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 कुरालाई हामीले यता यता हेरेर यो के अरे समय अवधि 4 वर्ष पुगेको थिएन, मङ्सिरसम्म यो पार्टीको यो के अरे ठिक छ, उहाँले महामन्त्रीहरूले केही गर्न सक्नु भएन भन्नु, म त केन्द्रीय समितिले केही गर्न सकेन भन्छु नि त। दुईवटा महामन्त्रीले कति गर्न सक्ने, अरूले म फेरि महामन्त्रीको मैले वकालत उहाँले के के न गर्नुभयो भन्न सकेको मैले भनेको छैन। के अरे यो भातृ संस्थाहरूलाई लथालिङ्ग बनाउने कुरा, पार्टीलाई लथालिङ्ग बनाउने कुरा, समय अवधिभित्र गर्नुपर्ने वैधानिक कामहरू सम्पन्न नगर्ने कुरा, होइन। यहाँ पार्टी सभापतिको जति दोष छ, महामन्त्रीको पनि दोष छ, पार्टीका सबै पदाधिकारी, सिङ्गो केन्द्रीय समितिको दोष छ, होइन।
तर उहाँ महामन्त्रीलाई मात्रै देखिरहनु भएको छ है।
त्यस कारण होइन, त्यो उहाँलाई त्यस्तो लाग्छ, उहाँलाई होइन, उहाँलाई त्यस्तो लाग्छ, त्यो उहाँलाई त्यस्तो लाग्छ, निर्णय गर्ने सभापतिले हो, होइन।
होइन, सचिवालय प्रमुखै उहाँहरू हो नि, सचिवालय प्रमुखै उहाँहरू हो, प्रस्ताव लिने उहाँहरू हो, होइन, लाग्छ होइन। सत्य कुरा निर्णय गर्ने केन्द्रीय समितिले हो, प्रस्ताव लिने उहाँले नै हो क्या, दोषी चाहिँ सबै हो, तर प्रस्तावै गलत प्रस्ताव लिनुहुन्छ उहाँहरू।
हाम्रो विधानले हेर्नुहोस् है, हाम्रो त्यसरी जाँदाखेरि होइन, सुन्नुहोस्, होइन, त्यसरी जाँदाखेरि पार्टी निर्णय गर्ने कसले हो? हाम्रो त प्रेसिडेन्टियल सिस्टम हो, सभापतिले नचाहँदा केही पनि हुँदैन, एउटा कुरा। अर्को कुरा पार्टीभित्रको मेजोरिटीको कुरा हेर्नुहोस्, होइन। त्यो भएपछि उहाँहरूले कोसिस गर्नु, तर म सभापतिले गर्नु भएन पनि भन्दिनँ, म महामन्त्रीले गर्नु भएन पनि भन्दिनँ। हाम्रो नेपाली काङ्ग्रेसले, हाम्रो पार्टीले जति गर्नुपर्ने थियो गर्न सकेन, नेपालको राजनीतिक दलहरूले जति गर्नुपर्ने थियो त्यति गर्न सकेन, नेपालको खास गरी सरकारले, तिनै तहको सरकारले जति डेलिभरी दिन सक्नुपर्ने थियो गर्न सकेन। त्यसकारण भाद्र 23 हामीले फेस गर्न पर्यो, भाद्र 23 र 24 हामीले फेस गर्नु। त्यसकारण आजको दिनमा म के भन्दैछु भने यो वास्तवमा हामीले समय छ, समय हेरेर अथवा अब आज हिजो के भएको थियो, हिजो र आजको सधैँभरि एउटै कुरा परिस्थिति रहन्छ। एउटा व्यक्ति हामीले के भने पार्टीको नेतृत्वमा अथवा देश सञ्चालन गर्ने ठाउँमा हामीले 80 वर्ष पार गर्नुभएका नेताहरूकै निरन्तरता खोजेको हो कि हाम्रो पुस्ता खोजेको हो, हामीले खोजेको हो? मैले देश सञ्चालन गर्न सक्दिनँ, पुष्पजीले गर्न सक्नुहुन्न। त्यहाँदेखि यहाँनिर अलिकति हामीले यो पक्ष विपक्ष भएर भन्ने हेर्ने होइन, मलाई के मनपर्छ, म कसको पक्षमा छु, म कसको विपक्षमा छु भनेर हेर्ने भन्दा पनि आजको समाजले, आजको युवाले, हामीले आजको समयले हामीलाई खोजेको कुरा के भने नेपाली काङ्ग्रेसले यो मुलुकको नेतृत्व गरोस् भनेर खोजेको अवस्था छ।
समयको माग
तर नेपाली काङ्ग्रेसले यथा स्थितिमा यो मुलुकको नेतृत्व गर्न सक्दैन। नेपाली काङ्ग्रेसभित्र परिवर्तन अवश्य सम्भावित छ। त्यो परिवर्तनलाई सार्थक बनाउने भनेको अब नियमित महाधिवेशनको सन्दर्भ सकियो। अब विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर, जहाँ त्यसका अरू प्रावधानहरू पनि छन्। यदि यो पौष 28 भित्र, जुन 3 महिनाभित्र नेपाली काङ्ग्रेसको वैधानिक व्यवस्था अनुसार यदि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको निर्णय गर्न सक्दैन भने विधानमा भएका व्यवस्था, कानुनी व्यवस्थाहरू अरू पनि छन्, तर विशेष महाधिवेशनको विकल्प छैन।
28मा हुन्छ।
नभइकन विकल्पै छैन। पार्टीको कि विधान नै होइन, विधान मान्दिनँ भनेर भन्नु पर्यो।
तपाईँले पर्यो
पार्टीको विधानको तपाईँलाई म भन्छु, पार्टीको विधानको धारा 17 को उपधारा 2 ले 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेर पार्टी केन्द्रीय कार्यालयमा माग गरेको खण्डमा 3 महिनाभित्रमा विशेष महाधिवेशन गर्नुपर्ने, गर्न सक्ने छ होइन, यो म्यान्डेटरी व्यवस्था हो, गर्नुपर्ने छ भन्ने व्यवस्थालाई तपाईँले कसरी टार्न सक्नुहुन्छ?
गर्नुपर्नेछ, ए
न तपाईँले टार्न सक्नुहुन्छ, न मैले टार्न सक्छु, न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले टार्न सक्छ। यो अनिवार्य व्यवस्था हो, यो बाध्यात्मक व्यवस्था हो।
अनिवार्य छ। तपाईँले यो सन्दर्भमा छ नि, यो धेरै अगाडि नै यो 2488ले चाहिँ हस्ताक्षर गरेर बुझाइसकेको हो होइन? त्यसपछि फेरि तपाईँहरूले महामन्त्री र कार्यवाहक सभापति पूर्ण खड्कालाई स्मरणपत्र पनि बुझाउनु भएको छ होइन? स्मरणपत्र बुझाइसकेपछि चाहिँ केन्द्रीय कार्यालयबाट या नेतृत्वबाट तपाईँहरूलाई आएको जवाब चाहिँ के हो?
त्यो चाहिँ यस्तो छ,
ठ्याक्कै जवाफ मात्रै,
हामीले यो बिचमा होइन, तपाईँलाई केन्द्रीय कार्यालयमा हामीले विशेष महाधिवेशनको माग दर्ता गऱ्यौँ, त्यसका निम्ति केही दबाब अभियानहरू सञ्चालन गऱ्यौँ। त्यो गरिसकेपछि पार्टी केन्द्रले हामीसँग पनि छलफल गरेर वार्ता गरे, यसका अभियानकर्ताहरूसँग छलफल गरेर वार्ता गरेर पार्टीले यो नियमित महाधिवेशनमै जाउँ, नियमित महाधिवेशन सम्भव छ भनिसकेपछि हामीले एउटा त्यहाँ शङ्काको सुविधा लियौँ। नियमित महाधिवेशन सम्पन्न हुन्छ भने अघि पुष्पजीले भन्नुभएको कुरासँग म सहमत छ, तल्लो तहदेखि होइन विशेष महाधिवेशन हुँदा अहिले पोलिसी बन्छ, त्यसपछि नियमित महाधिवेशन सुरु हुन्छ, त्यो पोलिसी मार्फत नयाँ नयाँ युवा अथवा अब पार्टीको विधानमा व्यवस्था चाहिँ छ, त्यो 18 देखि 40% युवाहरू पार्टीको हरेक निकायमा सहभागी हुने भने अहिले विद्यमान हाम्रो विधिमा पनि छ, तर सबै निकायमा छैन। यो जस्तो पार्टीको होइन, यसलाई म अलिकति यसको ब्याकग्राउन्ड भन्छु।
जवाफ के आयो त्यो मात्रै भनिदिनुहोस्।
तपाईँको हामीले प्रतीक्षा गऱ्यौँ, नियमित महाधिवेशनमा सहभागी बन्ने प्रयत्न गऱ्यौँ, तर नियमित महाधिवेशन हुने अवस्था रहेन र हामीले अब नियमित महाधिवेशनको सन्दर्भ सकियो, नियमित महाधिवेशन हुने समय देखेनौँ, सम्भावना देखेनौँ, त्यस कारण विशेष महाधिवेशन तत्काल बोलाइयोस् भनेर हामीले विधानको व्यवस्थासहित सबै पार्टीभित्र भएको प्रावधानहरूलाई विधिको उल्लेख गरेर स्मरणपत्र बुझायौँ।
भूमिका धेरै भइरहेको छ क्या तपाईँहरूले।
उहाँहरूले के अरे कार्यवाहक सभापतिज्यूले त्यो बुझ्नुभयो र हामी तपाईँहरूसँग छलफल गर्छौँ, वार्ता गर्छौँ, कार्य समाधान समितिको बैठक बसेको छ, त्यसले निर्णय गर्छ भन्नुभयो। महामन्त्रीज्यूहरूले पनि अब महामन्त्रीज्यूहरूले त अब यो समय घर्किसकेको हुनाले विशेष महाधिवेशनको सन्दर्भ अब झन् सान्दर्भिक भएको छ, त्यसतर्फ पार्टी अगाडि बढ्छ भनेर भन्नुभएको छ। हामी प्रतीक्षा गरिरहेका छौँ, कार्य सम्पादन समितिको बैठक चलिरहेको छ। यो कार्य सम्पादन समितिले केन्द्रीय समितिको बैठक आह्वान गरेर केन्द्रीय समितिले निर्णय गरेर विशेष महाधिवेशनको आह्वान हुन्छ, त्यसको मिति र स्थान तोकिन्छ भन्ने हामी विश्वस्त छौँ र त्यो बाहेक अरू बाटो पनि छैन।
कार्य समितिले तपाईँले अहिले व्यक्त गरेको भावना अनुसार चाहिँ निर्णय गरेन भने चाहिँ के हुन्छ?
केन्द्रीय कार्य समितिले निर्णय गर्छ भन्ने कुरा त्यो मैले भने अघि यो बाध्यात्मक नगरिकन नगर्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ।
नगरी हुँदैन,
नगरेको खण्डमा हामीसँग केही विकल्पहरू छन्।
के हुन्छ?
जस्तो एउटा यो विधानमा मैले अघि नै भने धारा 17 को 2 मा केन्द्रले विशेष महाधिवेशन 40% कम्तीमा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेको खण्डमा केन्द्रले 3 महिनाभित्र महाधिवेशन आह्वान गर्नुपर्नेछ भन्ने कुरा व्याख्या गरेको छ।
त्यो अघि नै भनिसक्नुभयो।
अर्को केन्द्र म भन्छु, तपाईँ केन्द्र होइन म आउँछु, केन्द्र भनेको के भन्नेतिर जाँदैछु।
यदि गरेन भने के हुन्छ त्यो मात्रै भनिदिनुहोस् न।
यो धारा 3 को उपधारा 12 मा केन्द्रको व्याख्या गरेको, त्यो एउटा केन्द्रीय कार्य समिति हो, अर्को केन्द्रीय कार्यालय हो।
त्यो त्यसरी जानु परेन,
केन्द्रीय कार्यालय भनेको महामन्त्रीको नेतृत्वमा केन्द्रीय कार्यालय सञ्चालन हुन्छ। त्यसमा एउटा यदि केन्द्रीय कार्य समितिले निर्णय गरेन भने नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूहरूले विशेष महाधिवेशनको आह्वान गर्नुपर्छ। हामी महामन्त्रीसँग आग्रह गर्छौँ, उहाँहरूले गर्नुहुन्छ या गर्नुहुन्न त्यो पनि अधिकार छ, अधिक वैधानिक अर्को पनि बाटो छ।
त्यो अधिकार उहाँलाई रहन्छ, त्यो अधिकार उहाँलाई छ। हस्, यति भएपछि होइन,
यदि त्यो कुरा भएन भने हामीसँग अरू विकल्प भनेको कानुनी लडाइँ, यो निर्वाचन आयोग समक्ष पुग्ने अथवा अदालत समक्ष पुग्ने र यो जुन 54% महाधिवेशन प्रतिनिधिहरूको तपाईँको 54.58% हो होइन, 2488 महाधिवेशन प्रतिनिधिहरूको जुन यो अधिकार वैधानिक व्यवस्था छ त्यसको संरक्षणका निम्ति अब हामीले, तर हामीलाई लाग्छ त्यो हदसम्म अदालत निर्वाचन आयोगसम्म हामी पुग्नुपर्ने परिस्थिति आउँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
अदालतसम्म जाने, अदालतसम्म जाने। हस्, ब्रेकभन्दा अगाडि चाहिँ यसमै अलिकति अदालतसम्म ढकढकाउनु पर्ने अवस्था देख्यो। संसद विघटन भए अदालत जाने, पार्टीभित्रको विधान कार्यान्वयन नभए पनि अदालत जाने या निर्वाचन आयोगमा जाने परिस्थिति किन निर्माण हुँदैछ कङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टीमा?
पहिला त के अरे बलदेवजीले भनेको कुराहरू केही कुरा राख्न चाहन्छु। जस्तो हामीले जुन चाहिँ नियमित महाधिवेशन भनिरहेका छौँ नेपाली कङ्ग्रेसको बृहत्तर हितका लागि, तपाईँको चाहिँ एउटै कारण के हो भने तपाईँको चेन्जेसको लागि हो। हामी पनि चेन्ज चाहन्छौँ। उहाँले यथास्थितिवादी भन्नुभयो नि, यदि कोही यथास्थितिवादी हो भने त्यो विशेष महाधिवेशनवाला यथास्थितिवादी हो। कसरी हो भने नियमित महाधिवेशन भयो भने तपाईँको वाडाको, तपाईँको त्यसपछि पालिकाको, त्यसपछि क्षेत्रको, त्यसपछि जिल्लाको, त्यसपछि प्रदेशको, त्यसपछि केन्द्रको, हरेक ठाउँमा नेतृत्व चेन्ज हुन्छ। तर विशेष महाधिवेशनले मात्र के गर्छ भने सभापतिको मात्रै निर्वाचन गर्छ।
अनि यथास्थितिबाट चाहिँ विशेष महाधिवेशनवाला कि तपाईँको नियमित महाधिवेशनवाला?
सभापति मात्रै होइन, केन्द्रीय कार्य समितिकै गर्छ नि,
होइन, तपाईँ विशेष महाधिवेशनलाई केन्द्रीय महाधिवेशनको जति अधिकार छ विशेष महाधिवेशन त्यही हो, त्यसमा कुनै
केन्द्र सुन्नु न, विशेष महाधिवेशन
सबै चेन्ज हुन्छ,
नै सुन्नु न, केन्द्रीय समिति मात्रै त हो नि, त्योभन्दा सुन्नु न, त्योभन्दा तलको जुन चाहिँ के अरे हाम्रो चाहिँ तहहरू छ, त्यो तहको के तपाईँको चाहिँ के अरे एक स्टेप माथि जान चाहँदैन कि उनीहरू नेपाली कङ्ग्रेसको चाहिँ नेता कार्यकर्ता होइनन्?
फरक छैन है। यो भन, त्यहाँ पोलिसी बन्छ, केन्द्रीय कार्य समिति चयन हुन्छ, हजुर, त्यसपछि हुन्छ।
प्रदेश र जिल्लाको पनि हुनुपर्छ,
त्यसपछि भने कहिले हुन्छ? ए मलाई चाहिँ तपाईँको चाहिँ
चाँडै चाहिएको छ,
चाँडै चाहिएको छ, अरूलाई चाहिँदैन भन्ने कुरो त्यस्तो गैर जिम्मेवार कुरा हुन्छ।
त्यसको लागि
अनि अर्को कुरो, भाद्र 23 गते पछिको र अगाडिको सिचुएसन एउटै होइन।
त्यसकारण त परिवर्तन खोजेको हो,
सुन्नु न, एउटै होइन। बलदेवजीको कुरामा म 100% सहमत छु। अनि 23 र 24 गतेको जुन घटना आयो, घटना घट्यो, त्यो घटनामा के नेपाली कङ्ग्रेसको सभापति मात्रै दोषी हो त? उहाँले ए सिङ्गो कार्य समिति हो,
सिङ्गो कार्य समिति नै हो नि।
होइन होइन होइन, त्यो मात्र काङ्ग्रेस मात्रै नै होइन, नेपालका सबै राजनीतिक परिवेश हो।
उहाँले स्वयं भन्नुभएको छ सिङ्गो केन्द्रीय कार्य समिति नै जिम्मेवार हो। न अरू कुरा छोडौँ न, हामी कङ्ग्रेसभित्रको अहिले बहस गरिरहेका छौँ।
होइन होइन,
नेपाली कङ्ग्रेसभित्र यदि चाहिँ केन्द्रीय समिति सबै चाहिँ दोषी हो भने, शेरबहादुर देउवा दोषी हो भने त सबै दोषी हो। दोषी हो भने तपाईँहरूले राजीनामा किन दिनु भएन? राजीनामा दिनुहोस् तपाईँहरू, विशेष महाधिवेशन किन चाहियो? राजीनामा दिनुहोस्।
त्यसपछि कसले चलाउने त?
स्वतः स्फूर्त आएर चलाउँछन् नि, तलका
अहिले
कसरी
यथावत छन् नि तपाईँको।
भातृ सङ्गठन
त्यसको विधि के हो भन्नु न,
अहिले
जस्तै तल अर्थमा चलाउने,
त्यो होइन, त्यो त विधि सम्मत हुनु पर्यो नि।
संसदमा गएर कसले चलाएको छ? तपाईँको विधिसम्मत तपाईँको ल यो 54 पोइन्ट कति पर्सेन्ट छ नि तपाईँको। यदि विशेष महाधिवेशन हुने हो भने यसको पनि त ट्याली गर्ला नि त, कतिको आरोप छ मेरो नाम राखिदिएछ भन्ने छ, त्यत्तिकै कतिको भनेको छ
शनाखत गर्नु पर्यो।
गरौँ गरौँ गरौँ
शनाखत गर्नु पर्यो, कतिले सिग्नेचर गरिदिएछ भनेको छ, त्यो कुरा पनि त मान्छे उभिएर तपाईँको चाहिँ शनाखत गर्नु पर्यो, विधि बनाउनु पर्यो।
गरौँ, त्यसको एउटा विधि बनाएर गरौँ गरौँ।
त्यसैले
यसमा शङ्का छ र तपाईँलाई? यो हस्ताक्षर जसले बुझाए 2488मा
किन शङ्का छैन तपाईँको? हरेक ठाउँमा शङ्का छ।
नेतृत्वले केही नगरेकोमा शङ्का छैन, महाधिवेशन माग गर्नेहरूमा शङ्का छ।
होइन होइन, नेतृत्वले केही नगरेकोमा होइन होइन, नो नो नो, यो कुरामा म सहमत छैन। नेतृत्वले पनि केही कमी कमजोरी गरेको छ, सच्याएर जानुपर्छ। त सचिने बेला त तपाईँको नियमित महाधिवेशन होला नि त।
सचिन बेला आयो, समय घर्क्यो भनेको
सचिने भनेको त अहिले चाहिँ यदि आम निर्वाचन नभएको भए अहिले नियमित महाधिवेशन हुन्थ्यो, विशेष महाधिवेशन तपाईँको त्यसै ओझेल परिहाल्थ्यो। अहिले नियमित महाधिवेशन भएर वडादेखि केन्द्रसम्म नेतृत्व परिवर्तन हुन्थ्यो, नेतृत्व चयन हुन्थ्यो, फ्रेस म्यान्डेट आउँथ्यो।
भनेपछि निर्वाचनले गर्दाखेरि निर्वाचनको मिति तोकेकोले महाधिवेशन प्रभावित भयो।
निर्वाचन आएको कारणले तपाईँको महत्त्वपूर्ण कुरा के हो? ज्वरो आएको मान्छेलाई उपचार गर्ने हो कि तपाईँको क्यान्सर लागेको मान्छेलाई उपचार गर्ने हो?
हस्
क्यान्सर लागेकोलाई पहिला प्रायोरिटी दिनु पर्ला नि त।
हस्, यसको निकास हामी फेरि खोज्छौँ।
त्यसैले पार्टीभन्दा माथि देश छ, देशको अहिले चाहिँ आम निर्वाचन हुँदैछ, देशमा अहिले चाहिँ संवैधानिक सङ्कट छ। संवैधानिक सङ्कटबाट मुक्ति हुनका लागि पनि अहिले हामीले चाहिँ आम निर्वाचनमा जानुको विकल्प छैन। फागुन 21 गतेका लागि नेपाली काँग्रेस एकताबद्ध भएर तयार हुनुपर्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी कङ्ग्रेसभित्रको महाधिवेशन विवादलाई लिएर कङ्ग्रेस आगामी निर्वाचनमा कसरी जाला, कसको नेतृत्वमा जाला, अहिले कङ्ग्रेसभित्र किन विवाद रुमलिरहेको छ, कङ्ग्रेस के महाधिवेशन गरेर नयाँ नेतृत्व लिएर आगामी निर्वाचनमा जान सक्दैन, सक्छ भने त्यसका बाटाहरू के के हुन् त, हामी थप जान्ने प्रयास गरेका छौँ। र हामीसँग कङ्ग्रेसका दुई युवा नेताहरू हुनुहुन्छ, बलदेव तिमिल्सिना र पुष्पकुमार साई हुनुहुन्छ। उहाँहरू कङ्ग्रेसको महासमिति सदस्य र एकजना बलदेव तिमिल्सिना सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट र पुष्पकुमार साई डोटीबाट प्रतिनिधि सभा निर्वाचनको लागि कङ्ग्रेसले उम्मेदवारको नाममा सिफारिस गरेको नाममा पर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। दुवैजना युवा हुनुहुन्छ, पहिलोचोटि संसदीय निर्वाचन क्षेत्र खोजिरहनु भएको छ। उहाँहरूले काङ्ग्रेसको आन्तरिक विवादलाई समाधान गरेर विपक्षीहरूसँग चुनावी मैदानमा कसरी लड्ने तयारी गरिरहनु भएको छ, थप जान्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। बलदेवजी, तपाईँ भन्नुहुन्छ परिवर्तन गरेर नयाँ नेतृत्व लिएर आगामी निर्वाचनमा जाउँ भन्नुहुन्छ। पुष्पजी भन्नुहुन्छ अहिलेको अवस्थामा नयाँ परिवर्तन होइन, पुरानै नेतृत्वबाट गयो भने विपक्षीलाई एक भएर एउटा चुनौती दिन सजिलो हुन्छ भन्नुहुन्छ होइन। तपाईँहरू युवाहरू नै एकमत नहुँदाखेरि त अब कङ्ग्रेसमा त तलदेखि माथिसम्म दुई चिरा रहेछ, दुई चिरा अब भएर कङ्ग्रेस चुनाव गयो भने त कङ्ग्रेसलाई लाभभन्दा त हानि बढी हुने देखियो नि, स्पष्ट देखियो नि।
होइन, यो दुई चिर्रा होइन, यो चाहिँ हामी महाधिवेशनको विषयमा छलफल गरिराखेका छौँ, महाधिवेशनको सङ्घारमा पनि छौँ होइन।
यसको प्रभाव त पर्छ नि, प्रभाव पर्छ नि।
हामी यो महाधिवेशन हाम्रो आन्तरिक प्रतिस्पर्धा हो, होइन।
आन्तरिक यसले कसरी प्रभाव पर्छ भन्ने त स्पष्ट छ नि।
आन्तरिक होइन, जस्तो आन्तरिक प्रतिस्पर्धालाई होइन, यो म भन्दैछु, जस्तो अहिले हामी महाधिवेशनको चरणमा अहिले पनि आज केन्द्रीय कार्य सम्पादन समितिको बैठकको थप निर्णय नआउन्जेल आज क्रियाशील व्यवस्थापनको काम भइरहेको छ, होइन।
उम्मेदवार चयनमै अब दुई पक्षको
क्रियाशील व्यवस्थापन समितिको सन्दर्भ अघि कुरा चल्यो, क्रियाशील व्यवस्थापन समितिले क्रियाशील जिल्लामा पठाउँछ, त्यो पठाएर त्यो फारम पार्टी अफिसमा लिने काम क्रियाशील व्यवस्थापन समितिको काम हो।
कहिलेसम्म
यो विवाद मेरो अहिले चलिरहेको छ। यसको पुस 8 गतेसम्म थियो, होइन।
त यसको मिति होला नि त, अब
अहिले त्यो कार्यतालिका यो अहिले तपाईँको अब थप यो प्रभावित भएर आज यो कार्यतालिकालाई के गर्ने, यो पुनर्तालिका प्रकाशित गर्ने कि अथवा यसमा अरू ढङ्गले सोच्ने, नियमित महाधिवेशन हुन सक्छ कि सक्दैन, विशेष महाधिवेशन सन्दर्भ के गर्ने भन्ने लगायतका विषयहरू, समानुपातिक निर्वाचन प्रणालीमा यो उम्मेदवार चयन गर्ने विषय लगायतमा छलफल भइरहेको छ। यसले एउटा सकारात्मक दिशामा एउटा निर्णय ल्याउला। यद्यपि यो जुन महाधिवेशनमा तपाईँहरू दुई चिरामा हुनुहुन्छ भन्नुभयो, यसलाई चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने यो पार्टीको हाम्रो आन्तरिक प्रतिस्पर्धा हो। आन्तरिक प्रतिस्पर्धालाई व्यवस्थित गरेर यो आन्तरिक प्रतिस्पर्धामा जाँदा वडा तहमा सदस्यताको तह, क्रियाशील सदस्यताको तहसम्म पुग्दाखेरि पार्टीभित्र विवाद हुन्छ, झगडा हुन्छ भन्ने कुरा नै एउटा मूर्खाइ हो। त्यो चाहिँ हामी परिमार्जित ढङ्ग यसमा यसलाई व्यवस्थित ढङ्गले छलफल गरेर दुईटा पक्षको दुईटा भावना दुईटा विचारलाई समेटेर एउटा सशक्त नेतृत्व लिएर हामी, चाहे तपाईँ वडा तहको होस् चाहे केन्द्रीय तहको होस्, एउटा सशक्त नेतृत्व लिएर त्यो सशक्त र सक्षम नेतृत्व, होइन, त्यो नयाँ नेतृत्वको नेतृत्वमा नयाँ विचारसहित, मैले भनेको छु नयाँ भिजनसहित, नयाँ दृष्टिकोणसहित, नयाँ मुद्दासहित हामी निर्वाचनमा विपक्षीसँग प्रतिस्पर्धा गर्न जानेछौँ।
हुँदैन, यसको प्रभाव पर्दैन लिएर जानेछौँ। हस्,
त्यसैको अभ्यास हो यो।
यति
त्यहाँदेखि यो प्रतिस्पर्धामा जाने बित्तिकै बिग्रिहाल्छ, सकिहाल्छ, अहिले जस्तो त्यही हालतमा जानुपर्छ भनेको चाहिँ निर्वाचनमा हामीले विपक्षीलाई मुकाबिला गर्नको निम्ति आफूलाई तयार नगर्नु हो।
हस्, यति भनेपछि क्लियर हो। पुष्पजी, तपाईँ यसको असर देख्नुहुन्छ कि देख्नुहुन्न? जसरी अहिले तपाईँहरू बिच नै यो देखिया छ, केन्द्रीय कमिटीभित्र त्यो देखेला होइन, महासमिति सदस्यहरूमा त्यो होला, आगामी निर्वाचनमा यो विवाद कायमै रह्यो भने असर पर्छ कि पर्दैन?
होइन, यो चाहिँ तपाईँको बेमौसमी बाजा हो विशेष महाधिवेशन भनेको। यही कारणले अगाडि बढ्यो भने नेपाली कङ्ग्रेसलाई घाटा हुन्छ, होइन? मैले तपाईँलाई के निवेदन गरेँ भने फेरि पनि यो बेमौसमी बाजा हो, यो मौसम अनुसार बजेको बाजा होइन। अहिलेको आवश्यकता समयले मागेको तपाईँको चाहिँ के अरे निर्वाचन हो। निर्वाचनमा गएर चाहिँ संविधानलाई एउटा ट्र्याकमा लगाउँ, भोलि प्रतिस्पर्धा गरौँला, हामी वाद गरौँला, विवाद गरौँला, संवाद गरौँला। तपाईँको चाहिँ
समस्यालाई जिउका त्यौँ राखेर गएर कसरी यसको समाधान कसरी खोजिन्छ?
होइन समस्या त हेर्नुहोस्, हरेक ठाउँमा समस्या हुन्छ, समस्यासँगै समाधान पनि त हुन्छ नि। समाधान भनेको के हो त भन्दाखेरि अहिले व्यक्तिगत र सामूहिक स्वार्थलाई गौँ ठान्ने, पार्टीगत लोकतन्त्र र राष्ट्रको स्वार्थलाई सर्वोपरि ठान्ने, आम निर्वाचन फागुन 21 गतेको लागि जाने, नेपाली काँग्रेस एकजुट भएर जाने र प्रतिस्पर्धीहरूलाई पराजय गरेर जितेर आउने, अनि चाहिँ तपाईँको संसदमा गएर जनताको काम गर्ने, त्यही होइन त तपाईँको
यही ढङ्गले कङ्ग्रेस चुनावमा गएर विपक्षीलाई परास्त गर्न सक्छ, त्यो सामर्थ्य राख्छ? जनताले भाद्र 24, 23 र 24 को घटनापछि हर पार्टीमा रूपान्तरण खोजिरहेछन्, नयाँ नेतृत्व खोजिरहेछन्।
हो।
कङ्ग्रेस यति बेला पुरानै नेतृत्वमा जान खोजिरहेछ।
नेपाली काँग्रेस नै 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 होइन होइन,
अब विपक्षीलाई परास्त गर्ने त्यो साहस, त्यो बल, त्यो नैतिक बल तपाईँहरूसँग कसरी हुन्छ?
अघि तपाईँले सुन्नु न, अघि तपाईँले भन्दै गर्दाखेरि के भन्नुभएको थियो भने पुरानै नेतृत्व राखेर चाहिँ जाँदाखेरि पुष्पजीले त्यो चाहिँ के अरे चाहिँ सपोर्ट गर्नुभएको छ, त्यो अनुसार जानुपर्छ भन्नुभएको थियो नि। म पनि परिवर्तन चाहन्छु, म पनि युवा हो, तर परिवर्तनको नाममा तपाईँको चाहिँ के अरे आमा बाउलाई त्यागेर चाहिँ अर्को चाहिँ के अरे चाहिँ बाहिरको मान्छेलाई आमा बाउ मान्न सकिन्छ?
यो इमोसनल बार्गेनिङ भएन यो?
इमोसनल बार्गेनिङ होइन, परिवर्तन चाहियो तर क्रिएटिभ परिवर्तन चाहियो। तपाईँको चाहिँ परिवर्तनको नाममा तपाईँको चाहिँ जेसुकैलाई परिवर्तन मान्दिने। परिवर्तन त अस्ति पनि तपाईँको 24 गतेको जुन आगजनी भएको छ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बिल्डिङमा, त्यो पनि त परिवर्तन हो नि। परिवर्तन
कसको कारण चाहिँ त्यो अवस्था आयो भन्नेमा तपाईँहरूले समीक्षा गर्नु पर्दैन?
सकारात्मक हुनु पर्यो। एउटा कुरा म तपाईँलाई के निवेदन गर्न चाहन्छु, 35 होइन 104 वर्ष नै सुन्नु न, 104 वर्ष राणाहरूले शासन गरे, 30 वर्ष नै कुरा त आउँछ नि त विगतको, 30 वर्ष तपाईँले राजाले शासन गरे, त्यसपछि चाहिँ डेमोक्रेसी भयो, नेताहरूले गरे, जनताले शासन गरे।
35 वर्षदेखि रजगज गरेका तिनै नेताहरूले देश चलाउन सकेनन् भनेर त्यसको प्रतिकार होइन त्यो? फेरि पुरानोमा जानुभयो। हामी 46 पछिको जाउँ न।
तर त्यो बिचमा भएको जति पनि करप्सन छ नि, त्यो करप्सनभन्दा दशौँ गुणा बढी त्यो आगजनीले गरेको छ। त्यो आगजनी नेताहरूको कारणले तपाईँको चाहिँ गल्ती गर्यो भने, बिरामी भयो भने तपाईँको चाहिँ त्यसको उपचार पो गर्ने हो, आगो लाउने शरीरमा, त्यसलाई समाप्त गर्ने शरीरलाई, त्यो त गलत हो नि।
पुष्पजीलाई एउटा सोधौँ, तपाईँलाई अन्यथा नलिनु होला, तपाईँ कङ्ग्रेसभित्रको युवामा पर्नुहुन्छ, अब हामी युवा छौँ भनेर देखिन पनि खोजिरहनु भएको छ होइन? तपाईँकोहरूको यो संवादलाई सुनिसकेपछि र काँग्रेस अनिर्णयको बन्दी भन्दा चाहिँ छ नि, काँग्रेस अब सुध्रिने सङ्केत छैन कङ्ग्रेसमा।
होइन, कङ्ग्रेसले समय सापेक्ष आफूलाई परिवर्तन गर्दै आएको छ, परिवर्तन हुन्छ।
यो बुझ्दा सही हुन्छ?
हिजो चाहिँ संवैधानिक राजतन्त्र थियो, त्यसपछि गणतन्त्र भयो।
त्यो इतिहासमा जानुभयो तपाईँ।
नै विगत आज नै नजिक थियो नि त।
भाद्र 23 यताकोमा जाउँ अब।
आज पनि नेपाली काँग्रेस परिवर्तन हुन चाहन्छ, समय सापेक्ष अगाडि बढ्न चाहन्छ। जेनजीहरूका चाहिँ तपाईँका चाहिँ सुशासनका कुराहरू, पारदर्शिताका कुराहरू, भ्रष्टाचार अन्त्यका कुराहरू नेपाली कङ्ग्रेसमा भएका हामी युवाहरूले पनि पहिलेदेखि उठाएर आएका थियौँ। ती एजेन्डाहरू अहिले कार्यान्वयन हुनुपर्छ भन्ने बारेमा नेपाली काँग्रेस दृढ सङ्कल्पित छ।
काँग्रेस सुध्रिन्छ?
काँग्रेस त तपाईँको काँग्रेस त सुध्रिनुको विकल्प छैन, हरेक पार्टी सुध्रिनुको विकल्प छैन।
सुध्रिन्छ भन्नुहोस् त। अरू पार्टी छोडिदिनु, काँग्रेस सुध्रिन्छ?
तपाईँको नयाँ काँग्रेस सुध्रिन्छ, नयाँ पार्टी आएको तपाईँको रवि लामिछानेको पार्टी, रवि लामिछानेको व्यक्तित्व हेर्नु न, विगत हेर्नुहोस्, वर्तमान हेर्नुहोस्।
हस्,
त्योभन्दा त नेपाली कङ्ग्रेसमा हामी जस्ता युवाहरू निष्कलङ्क तपाईँको बेदाग मान्छेहरू कति छौँ, लाखौँ मान्छेहरू छौँ।
यस्तो छ चन्द्रजी, अलिकति म
फेरि कङ्ग्रेसमै लागेर मन्त्री भएर जेलमा गएका पनि धेरै नाम छन्, म त्यो नाम लिन चाहन्न।
नै जान्छ नि त, गल्ती
होइन, हामी
अहिले मैले रविको नाममा केही गरेन।
गर्यो भने त जान्छ नि।
विषय अलिकति अन्तर भयो जस्तो लाग्यो।
हजुर, अलि काँग्रेस सुध्रिन्छ तपाईँ देखेको?
मैले पुष्पजीसँग त्यो ढङ्गको म त्यो खालको बहसमा जान चाहेको छैन। मैले उहाँ अलि बढी नै पूर्वाग्रही हुनुभएको जस्तो हामी एउटा टेली होइन, एउटा टेलिभिजनमा एउटा हामीभित्रको आन्तरिक विषय हामीले कसैप्रति लाञ्छित गरेर होइन, म त्यो कुरामा अत्यन्त सजग छु होइन।
म पूर्वाग्रही छैन, म यथार्थपरक कुरा गरेको।
मैले भने पार्टीका सबै नेताहरूका प्रति मेरो सद्भाव छ, श्रद्धा छ, सम्मान छ होइन। उहाँ मेरो नेताहरूलाई मेरो सम्मानपूर्वक फेरि आग्रह पनि के छ भने तपाईँहरूले जति सङ्घर्ष गर्नुभयो, जति त्याग तपस्या बलिदानी जति दिनुभयो, हिजो अब राजनीतिक पार्टी प्रतिबन्धित भएको अवस्थादेखि अहिलेसम्म यो पार्टीलाई यहाँ ल्याइपुग्न उहाँहरूको ठुलो योगदान छ। सँगसँगै उहाँहरूलाई हाम्रो आग्रह के छ भने अब एउटा निश्चित अवधि हुन्छ एउटा व्यक्तिको। मैले पनि कति अवधिसम्म कति उमेरसम्म राजनीतिमा सक्रिय रहने, पदीय भूमिकामा राजनीति गर्ने, म खुट्टोले टेकुन्जेल लट्ठी टेकेर मेरो प्राण नै आर्यघाटमा जाने बेलामासम्म मलाई पदीय राजनीति गर्नुपर्छ भन्ने मान्यताबाट बाहिर निस्किनुपर्छ। आजको आवश्यकता यति हो, हामीले गर्न खोजे यो। त्यही कारण त्यो सुन्नुहोस्, म होइन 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 एकदम मेरो सम्मानित सभापतिका प्रति होइन, मेरो कुनै वैरभाव छैन, कुनै दुर्भाव छैन।
तपाईँ त्यो सोच्नुहुन्छ? तपाईँका सभापति अब फेरि 8औं पटक निर्वाचन लड्न खोज्दै हुनुहुन्छ। 48 साल यता हेर्नु त, अब 82 सालमा नि उहाँ उम्मेदवार बन्दै हुनुहुन्छ।
मैले होइन सुन्नु न, मैले भने मैले आम राजनीतिको अहिले विद्यमान नेतृत्वमा रहनुभएका सबै पार्टीका नेताहरूलाई यो कुरा भनेको। मेरा पिता समानका सभापतिज्यूका प्रति पनि मेरो सम्मान छ, अरू नेताका प्रति पनि मेरो सम्मान छ। जसरी पुष्पजीले अघि महामन्त्रीहरूका नाम जोडेर केही कुराहरू लिएर उहाँले लाञ्छित गर्न खोज्नुभयो, त्यसरी उहाँले भनेको कुरालाई टेकेर यदि साँच्चै त्यसमा सवाल जवाफ गर्ने हो भने मेरो आग्रह छ, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अब यो मुलुकमा नेपाली काङ्ग्रेसको नेतृत्व गगन कुमार थापाहरूको पुस्ताले गगन कुमार थापाले नेतृत्व गरेको हेर्न चाहेका छन् आम नागरिकले। गगन कुमार थापाको नेतृत्वमा यो सरकारको नेतृत्व गरेर सरकारले एउटा समृद्ध नेपालको परिकल्पना गर्दछ, समृद्ध नेपाल निर्माण गर्न सक्दछ, त्यो सक्षम त्यो क्षमता गगन थापासँग छ भन्ने कुराको विश्वास आज आम नागरिकलाई छ। म त्यसको पक्षपाती हुँ। यद्यपि यहाँ बसेर पुष्पजी र म बसेर म नेपाली काङ्ग्रेसको एउटा चाहे विशेष महाधिवेशनको पक्षधर भन्नुहोस्, एउटा नेपाली काङ्ग्रेसको नेताको हैसियतले मलाई सोध्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्र परिवर्तन अवश्यम्भावी छ। हामीले अहिलेकै स्थितिमा यही हालतमा गएर चाहे नयाँ चाहे पुरानो, पुरानोसँग पनि हामीले प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन, नयाँसँग त हामीले आफूलाई अपडेट नगरिकन हामीले आफूलाई परिमार्जित गर्न सक्ने अवस्था छैन। युवाको प्रतिनिधित्व रोक्नको निम्ति यो बेमौसमी बाजा विशेष महाधिवेशन भन्नुभयो होइन, यत्रा धेरै तपाईँ जस्तै निर्वाचित भएर आएका यो 2488 साथीभाइहरूको अवमूल्यन तपाईँले नगर्नुहोस् होइन।
मैले अवमूल्यन गरेको छैन,
उहाँहरू त्यसरी आउनुभएका महाधिवेशन प्रतिनिधिहरू पनि नेताहरू हुनुहुन्छ। हामीले विशेष महाधिवेशन मार्फत, मैले अघि पनि भने तपाईँले बुझ्नु भएन बुझ्नु होला, विशेष महाधिवेशन मार्फत हामी एउटा पोलिसी निर्माण गर्छौँ। यो विशेष महाधिवेशन त एउटा छोटो अवधिका लागि हो, 3 महिनादेखि बढीमा 1 वर्षसम्म हुन्छ। त्यो विशेष महाधिवेशनले एउटा पोलिसी निर्माण गर्छ। त्यो पोलिसी निर्माण भइसकेपछि हाम्रा विधान नियमावली हामीले परिमार्जन गर्छौँ, दृष्टिकोणमा परिमार्जन गर्छौँ, एउटा नयाँ नीति मार्फत अनि तल्लो तहको ओडादेखिको महाधिवेशन गरेर हामीले त्यहाँ युवाहरूको सहभागिता सुनिश्चित गर्छौँ। यो कुरा गलत भयो। यो अहिले यो म नेता बन्नका निम्ति अथवा गगन थापालाई नेता बन्नको निम्ति अर्को एउटा नेतालाई बनाउनको मात्रै पुष्पजी विशेष महाधिवेशन हामीले माग गरेको होइन।
होइन, त्यसको उद्देश्य भनेकै त्यही हो।
यति कुरा मैले तपाईँलाई प्रश्न पार्न चाहन्छु। दोस्रो कुरा मैले भने हामी काङ्ग्रेस यस्तै ठिक छौँ, अब निर्वाचन आइसक्यो, यत्रो जेल हामीले समय गुजार्यौँ जनताका बिचमा भन्ने कुरा के हो? हामीले 45 दिनसम्म तपाईँ केन्द्रीय कार्य समितिको बैठक गऱ्यौँ होइन? तपाईँको यो के अरे त्यसपछि अहिले कार्य सम्पादन समितिको बैठक हामीले 5 दिन 6 दिन गरिरहेका छौँ।
असोजदेखि पुससम्म भनौँ न।
त्यस कारण हामीले बैठकमा समय गुजार्यौँ, हामीले केही गर्न सकेनौँ। 4 वर्ष पनि त्यत्तिकै गुजार्यौँ, त्यस कारण हामीले महाधिवेशन गर्न सकेनौँ। हामी जे छौँ यसै गरी आयौँ, हामीलाई मत देऊ भनेर मत माग्न जाने जनताका, अनि जनताले मत दिन्छन्। त्यस कारण मतदाताको मन जित्नका निम्ति नेपाली काङ्ग्रेसभित्र परिवर्तन अवश्यम्भावी छ। त्यो परिवर्तन नेतृत्व पनि परिवर्तन हो, हाम्रो नीति पनि परिवर्तन हो, हाम्रो पद्धति, हाम्रो आचरण व्यवहार सबैमा परिवर्तन गरेर अनि निर्वाचनमा जानुपर्छ।
हस्, क्लियर कट आयो। यस्तै क्लियर कट पुष्पकुमार शाहीको पनि आउनु पर्यो।
म पनि नेतृत्व सुन्नु न, नेतृत्व के अरे डेमोक्रेसीमा हस्तान्तरण भन्ने कसैले दयामाया गरेर कसैलाई दिँदैन,
नेतृत्व परिवर्तन, परिमार्जन, रूपान्तरण, हस्तान्तरण जे छ नि,
त्यो विधिले गर्ने हो,
त्यो विधिले गर्ने हो, नीतिले गर्ने हो। म पनि परिवर्तन चाहन्छु, म उहाँभन्दा बढी परिवर्तनकारी हो होइन। राजद्रोहको मुद्दा मलाई पनि लागेको हिजो हामीले चेन्ज गर्दै गर्दा 62-63को आन्दोलनमा परिवर्तनकै लागि अहिलेसम्म राजनीति गरेको हो। तर परिवर्तनको नाममा तपाईँको कसैलाई के अरे जस्तो धोबीलाई तपाईँको चाहिँ राति 12 बजे कपडा सुकाउने इच्छा छ भनेर अनि राति सूर्य उदाउँछ? उदाउँदैन नि, समय आउनु पर्यो नि। नियमित महाधिवेशन हुन्थ्यो। यदि नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ के अरे देशले नेपाली सरकारले फागुन 21 गते यदि चाहिँ निर्वाचन नतोकेको भए नियमित महाधिवेशन हुन्थ्यो। अहिले हामी नियमित महाधिवेशन मक्सिरभित्रै हुनुपर्छ भनेर हामी चाहिँ लडाइँ लडेका छौँ। विशेष महाधिवेशन भनेको पार्टीको लागि घातक हो भनेर भनेका छौँ। किन घातक भन्यो भन्ने बारेमा मैले अघि पनि तपाईँलाई प्रश्न पारिसकेको छु। के अरे वडादेखि तपाईँको विभिन्न तह हुँदै केन्द्रसम्म परिवर्तन हुन्छ, नयाँ नेतृत्व आउँछ, अनि केन्द्रमा बसेकोलाई मात्र नेतृत्व परिवर्तन के अरे इच्छा हुने, उत्कट अभिलाषा हुने, अरूलाई चाहिँ ग्रासरुटमा के अरे तपाईँको प्रदेशमा, तपाईँको चाहिँ जिल्लामा, क्षेत्रमा, पालिकामा चाहिँ परिवर्तन गर्नु पर्दैन, उनीहरूको इच्छा आकाङ्क्षा हुँदैन, उनीहरूको चाहिँ पार्टीमा लगानी छैन। त्यसकारण यो भरममा नपरौँ। विशेष महाधिवेशन 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। यो भनेको पार्टीलाई अल्मल्याउने बाटो हो। अब आउँ सबै देशको बृहत्तर हितमा लागेर पार्टीको एकतामा, मैले अघि पनि भने, सहमति, एकता, सहकार्य गरेर अगाडि बढौँ। नेपाली कङ्ग्रेसका उम्मेदवारहरू समानुपातिकको बुझाउँ बन्द सूचीमा, त्यसपछि प्रत्यक्ष निर्वाचनको लागि तोकौँ। प्रत्यक्ष वा समानुपातिक निर्वाचनमा उम्मेदवार तोक्दै गर्दा म अनुरोध गर्न चाहन्छु संसदीय बोर्डलाई, तपाईँको युवा मात्रै भनेर हुँदैन, वृद्ध मात्र भनेर हुँदैन। अहिलेसम्म युवादेखि वृद्धसम्म जसले अवसर पाउनु भएको छैन, जसको योगदान छ, जसको क्षमता छ, जसले जनताप्रति उत्तरदायी हुन सक्छ, त्यस्तो व्यक्तिलाई अवसर दिउँ। जसलाई जनताले चाहेको छ, जनताको बिचमा लोकप्रिय छ, त्यस्तो व्यक्तिलाई समानुपातिकमा राखौँ। राष्ट्रिय सभाको निर्वाचन बनाऊँ, राष्ट्रिय सभाको निर्वाचनको त्यसपछि तपाईँको चाहिँ उम्मेदवार बनाऊँ, त्यसै गरेर प्रत्यक्ष निर्वाचनको उम्मेदवार बनाऊँ। त्यसरी मात्र नेपाली कङ्ग्रेस बलियो हुन्छ, न कि विशेष महाधिवेशन भनेर पार्टीभित्र तपाईँको चाहिँ विखण्डन ल्याएर चाहिँ नेपाली कङ्ग्रेस बलियो हुन सक्दैन। अहिले नेपाली कङ्ग्रेस
के विशेष महाधिवेशन भयो भने विखण्डन हुन्छ पार्टीमा,
स्वाभाविक विखण्डन हुन्छ। नेपाली कङ्ग्रेसको निश्चित छ, दुई मात्रै छैन।
यो निश्चित छ।
विशेष महाधिवेशनको भोलि कसरी जाने भन्ने बारेमा होइन,
त्यो चाहिँ विखण्डनकारी सोच हो उहाँको, त्यो चाहिँ विखण्डनकारी सोच हो।
यो त बडा गम्भीर कुरा हो।
विखण्डनकारी त्यो उद्देश्य हो। विशेष महाधिवेशन तपाईँको गर्नु भनेको अर्को नेतृत्व चयन गरेर पार्टी फुटाउनु हो। त्यसकारण पार्टी फुट्न सक्छ विशेष महाधिवेशन भने त उहाँको तयारी के हो थाहा छैन।
पार्टी फुट्न सक्छ के अहिले गगन थापाहरूको तयारी पार्टी फुटाउने हो त?
विशेष महाधिवेशनको उद्देश्य भनेको पार्टी फुटाउने
अलिकति एउटा यसमा चाहिँ यो होइन यो विखण्डनको बाटो भन्नु हो।
यसमा के पार्टी फुटाउने तयारी हो तपाईँहरूको? तपाईँहरूले अहिलेसम्म अवसर पाएन, संस्थापन पक्षले पेल्यो भनेर
पुष्पजी माफ गर्नु होला, यो तपाईँमा यो आएको सोच चाहिँ विखण्डनकारी सोच हो, होइन?
होइन। यहाँनिर पार्टीले कहाँनिर पेलेको छ संस्थापनले? 22 गतेसम्म, भाद्र 22 गतेसम्म तपाईँको चाहिँ के अरे गला जोडिएको छ।
पार्टी सुन्नु न, पार्टी फुटाउने कुरा त पार्टी सुन्नु न, होइन
22 गतेसम्म त्यही चाहिँ के अरे महामन्त्रीज्यूहरू चाहिँ पार्टी सभापति मिलेर काम गरिराख्नु भएको छ। संयन्त्रको सदस्य उहीँ हुनुहुन्छ। तपाईँको चाहिँ अनि सबै चाहिँ सरकार चलाउनु भएको छ।
होइन, त्यो कुरा उहाँलाई भन्नु होला, त्यो कुरा उहाँलाई भन्नु, पुष्पजी मसँग होइन, त्यो उहाँलाई भन्नु होला, उहाँलाई भेट्दा भन्नु होला, होइन?
भागभण्डमा राजदूत चाहिँ तपाईँको नियुक्ति छ, हरेक ठाउँमा नियुक्ति भएको छ।
मसँग गफ गर्दा मेरै कुरा गरौँ, म कसैको पक्ष लिएर वकालत गरिरहेको छैन, तपाईँले पनि कसैको दुई तिनवटा कुरा,
होइन, तपाईँहरूले जुन छैन
तपाईँ मोही माइने ढुङ्ग्रो लुगाउने नगर्नु न।
एउटा होइन सुन्नु न, एउटा कुरा के हो भने, एउटा कुरा पुष्पजीले जुन होइन सुन्नु, पार्टी विखण्डनतिर जान्छ, विशेष महाधिवेशनले पार्टी विखण्डनतिर जान्छ भन्नुभयो, यो भन्ने कुरा चाहिँ पुष्पजीको विखण्डनकारी सोच हो एउटा।
पार्टी फुटाउने ढङ्गले गगन थापा अगाडि बढे,
अर्को पार्टी विभाजनको कुरा, पार्टी विभाजनतिर कोही जाँदै छैन, पार्टी विभाजनको हामीलाई त्यस्तो अनुभव पनि छैन, पार्टी फुटेको, पार्टी विभाजनमा गएको हामीलाई त्यस्तो अनुभव पनि छैन, होइन?
योभन्दा अगाडि देख्नु भएन।
पार्टी कसले फुटाउने अभ्यास छ उहाँहरूले फुटाउनु होला।
उहाँ त्यतिखेर कङ्ग्रेसको राजनीतिमा हुनुहुन्थेन,
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा है, अब केमा थिएँ त्यो त तपाईँ हेर्नु होला, होइन?
त्यही भएर उहाँलाई पार्टी फुटेको याद छैन।
त्यहाँदेखि यो पार्टी फुटाउने कुरा अब उहाँहरूले त्यो अभ्यास गरिरहेको हुनाले उहाँहरूलाई थाहा होला, त्यो म जान्दिनँ, होइन? एउटा व्यक्ति केन्द्रित भएर एउटा व्यक्तिलाई नेतृत्वबाट विस्थापित गर्नु पर्ला भन्ने डरले र एउटा व्यक्ति क्षमता छ, योग्यता छ, सक्षम छ, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले विश्वास गरेका छन्, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले नेतृत्वमा स्थापित गरिदेला भन्ने डरले नेपाली काङ्ग्रेसभित्र यो परिवर्तनको बाटोलाई छेक्न खोज्नेहरू चाहिँ त्यो चाहिँ विखण्डनकारी हुन्
त्यो टोटल गलत कुरा हो,
गगन थापाको मिसन चाहिँ त्यो हो कि होइन?
होइन, त्यो चाहिँ विखण्डनकारी हुन्।
त्यो
गगन थापाको
त्यति
गलत कुरा हो।
मिसन
उहाँले भन्नुभएको कुरा 100% गलत कुरा हो।
हजुर हजुर हजुर
तपाईँको निर्वाचनपछि फागुन 21 गतेपछि चाहिँ निर्वाचन हुँदाखेरि चाहिँ तपाईँको नेतृत्व परिवर्तन नहुने, अनि त्योभन्दा अगाडि विशेष गरी नेतृत्व परिवर्तन हुने भन्ने कुरा त्यो गैर जिम्मेवार कुरा होइन,
गर्नै पर्ने होइन, गर्नै पर्ने जोड किन भन्नेमा आशंका होइन?
आशंका हो नि।
अब यसमा छ नि,
हजुर
तपाईँ भन्दै हुनुहुन्छ अहिलेको लोकप्रियताको आधारमा चाहिँ गगन थापाको नेतृत्वमा काँग्रेस आगामी निर्वाचनमा गयो भने कङ्ग्रेसको लागि लाभ हुन सक्छ, तपाईँको निष्कर्ष यही हो?
यही हो।
गगन थापाको नेतृत्वमा काँग्रेस गयो भने के त्यो कङ्ग्रेसलाई लाभ हुँदैन?
आदरणीय नेता महामन्त्री गगन थापा निर्वाचनमा गयो भने लाभ होला, त्यो भविष्यको कुरा हो। तर विगतको कुरा गरौँ, तपाईँको चाहिँ जब चाहिँ उपनिर्वाचन भयो, उहाँलाई चाहिँ संयोजक चाहिँ तनहुँको तोकिएको थियो, उहाँ चाहिँ कहाँ जानुभयो? चितवनमा पनि जानुभयो। अनि के उहाँ गएको ठाउँ चाहिँ चुनाव जितेको छ त? उहाँ जितेको छ, जित्नु राम्रो कुरा।
उहाँको नेतृत्व
उहाँको नेतृत्वमा चाहिँ चुनाव प्रचार प्रसार सबै हुँदाखेरि, संयोजक हुँदाखेरि जित्यो त। त्यसैले यो कसैको नाममा अहिले पार्टीको नेतृत्व चेन्ज हुन्छ हुँदैन त्यो मेजर कुरा होइन। अहिले चेन्ज भनेको ग्राउन्डमा जनताले चेन्ज खोजेका छन्। टिकट दिएर जसलाई पठाउँदै हुनुहुन्छ त्यो नियमित रूपमा तपाईँको जसले टिकट खाइपाई आउनु भएको छ 48 सालदेखि अहिलेसम्म, तिनीहरूलाई चेन्ज गर्नुपर्छ, मान्छे नयाँ दिनुपर्छ, त्यो युवा होस् वा वृद्ध होस्, चेन्ज जनताले खोजेका छन्।
त्यसले जित्छ।
पार्टीको नेतृत्व चेन्ज हुने नहुने कुरो तपाईँको 15औं महाधिवेशनमा कार्यकर्ताले खोज्छन्, उसले चेन्ज गर्छ, कार्यकर्ताले गर्ने कुरा त्यो अरू कुरामा नजाओस्।
हस्
अहिलेको नेतृत्व राखेर, यथास्थिति राखेर, यही नेतृत्वलाई काँधमा बोकेर गएर पुष्पजीले चेन्ज हुन्छ भनेर चाहिँ त्यो जनताले पत्याउँदैनन् होइन।
होइन, महामन्त्री द्वय हुनुहुन्छ त, उहाँहरू गए भइगयो नि।
आज जनताले पत्याएर हामीलाई मत हालिदिनु पऱ्यो क्या, भोट हालिदिनु पऱ्यो, त्यो पार्टीको उम्मेदवारहरू विजयी हुनु पऱ्यो।
हस्
त्यो स्थिति आज चुनावमा फेस गर्न जाने यही हर हालतमा, यही हालतमा राखेर, यही नेतृत्व राखेर, यही नेताहरूको अनुहार लिएर गएर निर्वाचनमा जान सक्ने अवस्था छैन।
चाहिँ सम्भव छैन।
त्यसकारण विशेष महाधिवेशन कुनै पनि हालतमा विशेष महाधिवेशन सम्पन्न नगराइकन निर्वाचनमा जाने अवस्था बन्दैन।
गगन थापाको त उहाँले उदाहरणै दिनुभयो नि उपनिर्वाचनको,
त्यसका निम्ति हामी दबाबमूलक कार्यक्रम अरू सिर्जना गर्छौँ।
नेपाली काँग्रेस पटक पटक हारेको छ, पटक पटक जितेको छ, देश जित्छ, जनता जित्छ भने नेपाली काँग्रेस हार स्वीकार गर्न तयार छ।
त्यो मात्रै छ र उहाँलाई काङ्ग्रेसले जित्न जरुरी छैन, उहाँहरूलाई काङ्ग्रेसले जित्न जरुरी छैन, अरूले जिते हुन्छ,
अहिले हारे हारोस्, हारेको छ पटक पटक, जितेको पनि छ।
व्यक्ति जिते पुग्छ।
काङ्ग्रेसले जित्न जरुरी छैन।
व्यक्ति होइन, देशले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, लोकतन्त्र र देशले जित्नुपर्छ।
तर काङ्ग्रेस होइन, पुष्पजीहरूलाई काङ्ग्रेसले जित्न पर्दैन, काङ्ग्रेस जित्नु पर्दैन होइन, तर काङ्ग्रेसभित्रको परिवर्तनलाई रोक्न पर्छ।
कङ्ग्रेसले स्थापनाकालदेखि आजसम्म जितेको पनि छ, हारेको पनि छ। गलत, परिवर्तन हुनुपर्छ।
काङ्ग्रेस हारे हुन्छ, काङ्ग्रेस हारे हुन्छ, उहाँहरूको त्यो बाटोमा हुन्छ, उहाँहरूको बाटै त्यही छ, होइन, उहाँहरूको बाटै त्यही हो कि।
परिवर्तनका नाममा विध्वंस हामीलाई स्वीकार्य छैन, पार्टीको विखण्डन हामीलाई स्वीकार्य छैन।
हजुर, एउटै कुरा चाहिँ पुष्पजी, तपाईँले गगन थापालाई सुरुमा पनि भन्नुभयो उहाँको अभियान र उहाँले महाधिवेशनको लागि जुन इनिसिएसन नेतृत्व लिनुभएको छ त्यो खेदजनक छ भनेर सुरुमै भन्नुभएको छ होइन?
ओहो, त्यसमा दुई मत छैन।
अहिले पनि तपाईँले उहाँको चाहिँ नेतृत्व यो 4 वर्षमा पुरै फेलियर जस्तो, जहाँ जहाँ विवाद छ त्यो समाधान गर्न सकिएन, उहाँको प्रस्तावै त्यो आयो भन्नुभयो होइन?
देखियो, अरू कुरा नजान, अरू कुरा दायाँ बायाँ जानै पर्दैन। नेपाली कङ्ग्रेसका भातृ संस्थाहरू कति चलायमान भए, उहाँ युवा नेता, उहाँ चाहिँ महामन्त्री हुँदाखेरि उहाँ प्रस्ताव
कसैको इलेक्सनै हुन सकेको छैन होइन? अब भनेपछि
सुन्नुहोस् न, होइन,
लिनुहुन्छ केन्द्रीय समितिमा थप्नका लागि प्रस्ताव लिनुहुन्छ।
थपौँ भनेर
भातृ संस्था गठन गर्ने सभापतिज्यूले हो होइन, भातृ संस्थाका अध्यक्षहरू नियुक्त
प्रस्तावक त उहाँ हो नि त,
उहाँ
गर्ने, कार्य समिति गठन
प्रस्तावक त महामन्त्री होइन,
प्रस्ताव को हो सोध्नुहोस् त, प्रस्ताव को हो सोध्नुहोस् त,
गर्ने सभापतिज्यूले हो होइन। होइन,
प्रस्तावक चाहिँ को हो त यसको?
प्रस्ताव को हो सोध्नुहोस्।
प्रस्ताव कस्तो कुरा, अस्ति प्रस्ताव महामन्त्रीज्यूले प्रस्ताव गर्नुभएको कार्यतालिका केन्द्रीय समितिमा प्रस्तुत भयो, केन्द्रीय समितिमा निर्णय भएको, केन्द्रीय समितिले पारित गरेर प्रस्ताव महामन्त्रीको हो कि कार्यवाहक सभापतिको हो, सभापतिको हो कि महामन्त्रीको हो?
त्यो भएन, अरू त भयो नि त। भातृ संस्थाका प्रस्तावहरू म्याद थप्ने भगाभग चाहिँ प्रस्ताव लिनु भएको छ।
यस्ता वाहियात बखमुसे कुरा गर्ने, महामन्त्रीले भन्न खोजेको कुरा के ल्याएको कुरा के चाहिँ पारित भएको छ? सभापतिले जे ल्याउनुहुन्छ त्यो कुरा पारित हुन्छ, मेजोरिटी सभापतिको छ।
उहाँले भनेको 22 गतेभन्दा पहिला के भएको छैन, सब भएको छ नि।
हजुर, अब अन्त्यमा चाहिँ एउटा तपाईँको एनालाइसिसमा चाहिँ यो 4 वर्षको अवधिमा महामन्त्री द्वयको भूमिकालाई लिएर चाहिँ के हो, महामन्त्रीको चाहिँ
उहाँलाई त्यस्तो लाग्छ।
यदि पार्टी सभापति फेलेर हो भने यो केन्द्रीय समिति टोटल फेलेर हो।
पर्फर्मेन्स चाहिँ विक हो, फेलर हो
यदि नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति फेलेर हो भने यो महामन्त्री मात्र होइन, यो केन्द्रीय समिति फेलेर हो।
महामन्त्री पनि सिङ्गो कार्य समिति।
यदि पार्टी सभापति चाहिँ तपाईँको सफल हो भने केन्द्रीय समिति सफल हो। तर मेरो व्यक्तिगत बुझाइ म भन्न चाहन्छु, यो केन्द्रीय समितिले जति काम गर्नुपर्थ्यो त्यो गर्न सकेको छैन।
ल यसमा चाहिँ
यो केन्द्रीय यो होइन केन्द्रीय समिति होइन, त्यसरी नभन्नुहोस्,
त्यो दोष चाहिँ महामन्त्रीको मात्रै हो नि त, त्यो दोष चाहिँ महामन्त्रीको मात्रै हो।
एकछिन
केन्द्रीय समितिको, किनभने
तपाईँले भनेको कुरा त्यही हो त।
एकछिन एकछिन
क्रियाशीलको जिम्मा चाहिँ महामन्त्रीको हुन्छ, सचिवालयको प्रमुख महामन्त्री हुन्छ। त्यसकारण महामन्त्रीकै दोष हो क्रियाशील अहिलेसम्म फाइनल नहुनु भनेको।
अब
उहाँले फेरि बुझ्नु भएन, सुन्नुहोस् म भन्छु, क्रियाशील होइन न, क्रियाशील तपाईँ पढ्नुहोस् विधान, म विधानकै कुरा भन्छु।
बुझ्नु भएन होइन, तपाईँ विधान पढ्नुहोस्। तपाईँ
क्रियाशील व्यवस्थापन समिति भन्ने जुन महामन्त्रीको संयोजकत्वमा बनेको वैधानिक व्यवस्था अनुसार बनेको छ, त्यहाँ सुन्नुहोस्, त्यहाँ महामन्त्री मात्रै छैन, त्यहाँ सीता गुरुङ हुनुहुन्छ है, त्यहाँ प्रकाश स्नेही हुनुहुन्छ, सुन्नुहोस्, सबै होइन, उहाँलाई अझ प्रश्न उहाँले बुझ्ने गरी भने उहाँ
25वटा जिल्लाको पनि अहिलेसम्म हल भएको छैन क्रियाशीलको। ए भगवान्, संयोजक को छ भन्नुहोस् न। संयोजक को छ भन्नु न उहाँलाई।
यो
पार्टीभित्र भएको सबै पक्षको प्रतिनिधित्व छ त्यहाँ। एउटा कुरा सुन्नुहोस्, म सक्छु।
यति चाहिँ भइहाल्यो उसको।
क्रियाशील व्यवस्थापन समितिको काम के हो भने क्रियाशील फर्म पार्टी कार्यालयबाट जिल्लामा पठाएर जिल्लाले क्षेत्रमा, क्षेत्रले पालिका हुँदै वडामा, वडाबाट फेरि फर्म भरेर जिल्ला मार्फत केन्द्रीय कार्यालयमा आउँछ।
गगनले गर्न नसकेका त हो नि, फत्ते गर्न त सक्नु भएन नि।
आइसके फर्म पठाउने, सुन्नुहोस् न, सुन्नु, मलाई सक्न दिनु न।
त्यो प्रक्रियामा जति अल्झे पनि गगनले त
4 वर्ष भयो अल्झेको, अहिलेसम्म फत्ते भएको छैन, 4 वर्ष भयो।
फर्म पठाउने र फर्म पठाएर भरेर ल्याइसकेपछि त्यो फर्मलाई कार्यालयमा व्यवस्थापन गरेर राख्ने र त्यो क्रियाशील छानबिन समिति हुन्छ, विवाद त्यसले गर्दैन। क्रियाशील छानबिन समिति, विवाद निरूपण समिति बनेको छ अहिले सहमहामन्त्री महेन्द्र यादवको संयोजकत्वमा। त्यो समितिलाई हस्तान्तरण गर्ने। महामन्त्रीको नेतृत्वको व्यवस्थापन समितिले फर्म जिल्लामा पठाउँछ, जिल्लाबाट फर्म भरेर पार्टी कार्यालयमा नआइसकेपछि के पठाउने हो?
त्यो त प्रक्रियाको कुरा भयो,
त्यो प्रक्रिया हो।
के
प्रक्रियाको कुरा भयो
एकछिन
पठाउने हो उहाँले?
त्यो त
अर्को फर्म छापेर पठाउने हो?
ल, एकछिन है, यसमै उहाँले भन्नुहुन्छ आगामी महाधिवेशनमा चाहिँ भाद्र 23 को परिवर्तनपछि यथास्थितिमा नबसेर परिवर्तन भएर गयो भने र लोकप्रियताको आधारमा गगनलाई अगाडि सारेर गयो भने कङ्ग्रेसको लाभ हुनसक्छ आगामी निर्वाचनमा भन्छ नि।
होइन। उहाँको त्यो भनाइ ठिक छ, उहाँको त्यो भनाइ ठिक छ, त्यसमा मेरो कुनै आपत्ति छैन।
उहाँको त्यो ठिक। अब दिने कि नदिने त? अब उहाँलाई नेतृत्व दिने कि नदिने अहिले बेला भएको छ कि छैन त?
मेरो भनाइ के छ भने नियमित नै किन नहुने, उहाँ महामन्त्री भइसक्नु भएको छ त, के अरे तपाईँको उपसभापति सभापति योग्यता नहुने भन्ने हुन्छ। उहाँले पनि चलाउन सक्नुहुन्छ, म पनि सभापति पनि चलाउन सक्छु, त्यसमा दुई मत भएन। तर मेरो भनाइ के हो भने अहिले देश भट्कालोमा गएको अवस्था छ, देशलाई निकास दिउँ, आम निर्वाचनमा जाउँ, त्यसपछि नियमित महाधिवेशन गरौँ। जस्तो उहाँले गगन थापा पपुलर छ भन्नु होला, भोलि म चाहिँ अर्को पपुलर छ भन्नुला, वा गगन थापै पपुलर भनौँला नियमित महाधिवेशनमा, होइन होइन।
अथवा शेरबहादुर देउवा हुनु होला,
शेरबहादुर देउवा त कसरी भन्नुहुन्छ तपाईँ? पूर्वाग्रह भएर नबोल्नु न, उहाँ त चुनावै लड्नुहुन्न, विधानले उहाँलाई दिँदै
उहाँलाई त विधानले रोकिहाल्यो नि।
होइन, प्रधानमन्त्री हुन
दिँदैन, होइन।
न ओलीको जस्तै उहाँले विधान पल्टाइदिनुहुन्छ कि?
सक्नुहुन्न, संसदमा उम्मेदवार हुन सक्नुहुन्न, प्रधानमन्त्री हुनुहुन्न।
कस्तो कुरा गर्नुहुन्छ? प्रधानमन्त्री त तपाईँको चाहिँ तपाईँले मैले बनाउने हो र जनताले चाहिँ संसद बनाउँछ नि, संसद पार्टीभित्रको कुरा गरिरहेको छु म।
हस्
पार्टीभित्र तपाईँको चाहिँ यदि भोलि पपुलर जो हुन्छ 15औं महाधिवेशनमा महाधिवेशन महासमितिले देशभित्र र बाहिरकाले जति आएर हाल्छन् भोट महाधिवेशन महासमितिले त्यसले निर्वाचित गर्छ, त्यो सभापति बन्छ, प्रश्न छ नि।
हस्। अब जाँदा जाँदै चाहिँ फागुन 21 मा निर्वाचन हुन्छ र कङ्ग्रेस एजेन्डासहित जान्छ भन्नेमा चाहिँ तपाईँ हुनुहुन्छ होइन?
निर्वाचन हुनुपर्छ, निर्वाचनको विकल्प छैन।
तपाईँ पनि त्यसमा
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले होइन,
म त सुरुदेखि वकालतै तपाईँको चाहिँ
सुरुदेखि त्यही गरिरहनु भएको छ नि?
केन्द्रीय कार्य समितिले निर्णय गरेर निर्वाचनको तयारी गएको छ, होइन?
पार्टीको विशेष महाधिवेशन अहिले आवश्यकता छैन, अहिले चाहिँ निर्वाचन आवश्यकता छ भनिरहेको छु म सुरुदेखि।
निर्वाचनको तयारीमा निर्वाचनमा भाग लिने भनेर पार्टीले निर्णय गरेको छ। निर्वाचन अपरिहार्य छ, निर्वाचनको विकल्प हामी सोच्न सक्दैनौँ। निर्वाचन अगाडि पार्टीभित्र परिवर्तन अवश्यम्भावी छ, काङ्ग्रेसलाई रिफर्म गरेर जानुपर्छ। त्यसको माध्यम भनेको विशेष महाधिवेशन हो।
हस्। अब फागुन 21 मा निर्वाचन भयो भने चाहिँ बलदेव तिमिल सेनाको सिन्धुपाल्चोकमा के हुन्छ? महाधिवेशन महासमिति प्रतिनिधित्व तपाईँ हुनुहुन्छ होइन? अहिले कङ्ग्रेसले उम्मेदवार चयनको लागि चाहिँ नाम सिफारिस धमाधम गरिरहेको छ। अहिले तपाईँको चाहिँ के छ अवस्था, के हो त?
होइन, हामी यस्तो छ, हामी नेपाली काङ्ग्रेसमा भित्रका युवा पुस्ताहरू जो हामी सशक्त ढङ्गबाट हिजो परिवर्तनका निम्ति लड्यौँ, पार्टीका विभिन्न भूमिका, पार्टीभित्रका विभिन्न भूमिका निर्वाह गरेर भातृ संस्था हुँदै पार्टीको विभिन्न ओहदामा काम गरेर आयौँ। हामीसँग कमसेकम यो मुलुकलाई दिन सक्ने, मुलुकका निम्ति योगदान गर्न सक्ने अझै समय छ, हामीसँग केही क्षमता छ, होइन?
तपाईँ उम्मेदवार हुने हैसियतमा हुनुहुन्छ कि एउटा
होइन, उम्मेदवारको आकाङ्क्षी हो नि, किन नहुने? हामी त पटक पटक योभन्दा अगाडिको निर्वाचनमा पनि उम्मेदवारको आकाङ्क्षी हो।
सिन्धुपाल्चोक एकबाट
अघिदेखि हामीले कुरा गऱ्यौँ, परिवर्तन भन्ने कुरा
त्यो सम्भावना छ? अब कङ्ग्रेसले तपाईँहरूलाई टिकट दिएर उम्मेदवार बनाउँछ अब
होइन, परिवर्तन भन्ने कुरा त उम्मेदवारको अनुहारमा पनि प्रतिबिम्बित हुनु पर्यो नि त। नयाँ अनुहार, नयाँ क्षमता, होइन, नयाँ उम्मेदवार लिएर जानु पर्यो, त्यसका निम्ति म गर्नुपर्छ,
त्यो छ? कङ्ग्रेसले तपाईँलाई विश्वास गर्छ? गर्छ होइन? गर्नुपर्छ।
गर्नुपर्छ।
तपाईँलाई चाहिँ के छ? तपाईँलाई कङ्ग्रेसले विश्वास गर्ने आधार या आगामी निर्वाचनमा तपाईँ अब युवाको प्रतिनिधित्व गर्दै जनताको विश्वास जित्ने आधार चाहिँ तपाईँमा बनाएको छ कि छैन?
फेरि मैले पनि फेरि निवेदन गरेँ तपाईँलाई, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले आमूल परिवर्तन नगरेकै कारण यो परिस्थिति सिर्जना भएको छ। नेपाली कङ्ग्रेसको अहिले चाहिँ संसदीय बोर्डमा बस्ने जो अग्रजहरू हुनुहुन्छ उहाँलाई म निवेदन गर्न चाहन्छु, हाम्रो डोटी जिल्लाबाट प्रत्यक्ष निर्वाचनमा तपाईँको चाहिँ आकाङ्क्षीहरू 17 जना हुनुहुन्छ। त्यो जेनजीदेखि तपाईँको चाहिँ मेरो बुवाहरूसम्मको हुनुहुन्छ। म पनि छु, म पनि एकदमै दावेदारी, महत्त्वपूर्ण दावेदार मान्छे हो। अब यस्तो परिस्थितिमा, विषम परिस्थितिमा नेपाली कङ्ग्रेसको संसदीय बोर्डले मान्छे चिनेन, परिवर्तन गरेन, नयाँ नेतृत्वलाई चाहिँ जिम्मेवारी दिएन। मैले अघि पनि भने तपाईँलाई, युवा मात्र होइन, युवादेखि वृद्धसम्म जसले टिकट पाएको छैन, जो टेस्टेड छैन जनताको बिचमा, उनीहरूलाई टेस्टेडको लागि पठाओस्, जनता बिचमा चाहिँ लोकप्रिय मान्छेलाई चाहिँ टिकट दियोस्, अनि चाहिँ नेपाली कङ्ग्रेस फेरि बहुमतका साथ जितेर आउँछ। यदि 48 सालदेखि अहिलेसम्मका मान्छेहरू फेरि पनि त्यही दोहोऱ्याइ तेह्रै राख्ने हो भने तपाईँको चाहिँ नेपाली काँग्रेस जित्न सक्दैन।
हस्
त्यसकारण संसदीय बोर्डले आमूल परिवर्तनका लागि पनि नयाँ नेतृत्वलाई अहिले चाहिँ जनताको बिचमा पठाउन अपरिहार्य छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस् हस्, thank you.
धन्यवाद Chandraji, आभारसहित धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आगामी निर्वाचनलाई लिएर नेपाली कङ्ग्रेसभित्रको महाधिवेशन विवाद के हो, यसलाई कसरी सुल्झाउने भन्ने सवालमा हामीले कङ्ग्रेसकै दुई युवा नेतासँग जान्ने प्रयास गऱ्यौँ, जो महासमिति सदस्य पनि हुनुहुन्छ। एकजना हुनुहुन्थ्यो बलदेव तिमिल्सिना, नेविसंघको पूर्वमहामन्त्री, र अर्का अतिथि हुनुहुन्थ्यो नेविसंघकै पूर्वउपाध्यक्ष पुष्पकुमार साई। यिनी संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार।